साथै असम गोर्खा छात्र सङ्घका मुख्य उपदेष्टा वीरेन्द्र सुब्बाज्यू लगायत कमल बासका साथै हामीसँग उपस्थित हुनुभएको छ हाम्रा आमन्त्रित अतिथि एसयुजिपिएका चेयरम्यान माननीय श्रीज्यू। यो हाम्रो गुरु स्थान र अगाडि लिएर आज यहाँको जुन बत्ती प्रज्वलन छ, बत्ती प्रज्वलन गर्नलाई म आह्वान जनाउँछु।
यहाँ सलाई मैले यहाँ तपाईँ क्यान्डल पनि त्यहाँ थियो राखेको, पछाडिपट्टि यहाँ तल छ होला के भेट्नुभयो? क्यान्डल सल्काएर चाहिँ बालिदिनु।
अलिक नजिक आइज, बत्ती पनि देख्नुपर्छ।
सबैले
विशिष्ट अतिथि हाम्रो कृष्ण भुजेलज्यूको हातबाट र अब यसपछि हाम्रो किराँत परम्परा अनुसार यो दीप प्रज्वलनपछि हामीले तिनचोटि अवतार गर्ने गरेका छौँ र सबै यहाँ मञ्चमा उपस्थित अतिथि र हाम्रो यहाँ आजको यस अनुष्ठानमा आमसभामा उपस्थित हुनुभएका सबैलाई तिनचोटि 1 2 3 भनिन्छ, तिनचोटि अवतार हो गरेर हामी अवतार गर्छौँ है। लु 1 2 3। ओ धन्यवाद सबैलाई।
चलाउनुपर्छ है।
साथै श्रीमान वीरेन्द्र सुब्बा, श्रीमान वीरेन्द्र सुब्बाज्यूलाई पनि, श्रीमान सुरज घिमिरे एसयुडिपिओ चेयरम्यान उहाँलाई पनि सम्वर्धना। श्रीमान लोकबहादुर सुब्बा मूल सचिव असम गोर्खा सम्मेलन तामुलपुर जिल्ला, श्रीमान होमगिरी सचिव एजिएस तामुलपुर जिल्लासँग उहाँलाई पनि सम्बोधन गर्नु पनि म आह्वान जनाउँछु। भक्तहाङ लिम्बू अध्यक्ष लिम्बू महासभा तामुलपुर जिल्ला उहाँलाई पनि सम्बोधन गर्नु पनि म आह्वान जनाउँछु। र अहिले हाम्रो बिच आइपुग्नु भएको छ साहित्य विजेता गणेश लिम्बू मूल सचिव र हाम्रो यसमा हुनुहुन्छ उदीयमान समाजसेवी र साथै हाम्रो प्राक्तन अंश सभापति समाजसेवी हाम्रो दाजु आरसीका पनि उहाँै हुनुहुन्छ प्रेसिडेन्ट माननीय श्रीजुत हंस सुब्बाज्यूलाई पनि टङ्क भण्डारी आक्सु सेक्रेटरी पनि सम्बर्धना गर्न म आह्वान जनाउँछु, टक्राउँछु। मनबहादुर चेम्जोङ धर्म तथा साहित्य पछि जाउँला समर्थन अनुष्ठानमा समयलाई बेसी नलम्बाइकन म।
उहाँले नै सेटल बनाउनु भयो। तर पर पहिला रामले सीताले जुन ऋषिले तपस गरेको जग्गा।
नमस्कार अनि खुलुमबाई। आज यस सभामा उपस्थित रहनुभएका हाम्रा सम्मेलनका सभापति भुजेलज्यू, छात्र सङ्घका उपदेष्टा विक्रम सुब्बाज्यू, युजिपिओका अध्यक्ष घिमिरेज्यू, तामलपुर जिल्ला गोर्खा सम्मेलनका मूल सचिव एलबी सुब्बाज्यू, होम गिरीज्यू, कमल तामाङज्यू र किराँत धर्म तथा साहित्य उत्थान समिति सङ्घका केन्द्रीय पदाधिकारी, प्रान्तीय पदाधिकारी सबैलाई मेरो नमस्कार। यस भेगमा अरुणाचलदेखि लिएर दार्जिलिङसम्म, पश्चिम बङ्गाल भनौँ, सिक्किम भनौँ, सबै अतिथिहरू आउनुभयो। तपाईँहरू आएकोमा, तपाईँहरूले पाइला टेकिदिएकोमा हाम्रो आँगन यो कालीपुर पवित्र भए जस्तो मलाई लाग्दछ। आजभन्दा 20-21 वर्ष अगाडि यसरी नै हामी यही स्कुल प्राङ्गणमा सानो तरिकाले यस्तै कार्यक्रम हामीले गरेका थियौँ। यसपटक फेरि खड्गबहादुर लिम्बूज्यूले उहाँको काँधमा आइपर्यो र मैले अब यो कर्म चाहिँ गर्नु पर्यो भन्दाखेरि हामी गाउँको सबै लाटा लटिङ्रा मिलेर यस जुन सभा हो, यो जुन मञ्च हो, सजाउनुमा हामीले कोसिस गऱ्यौँ। यसमा स्वागत गर्ने समितिका जम्मै पदाधिकारी, हाम्रा गाउँका दाजुभाइ दिदीबहिनी सबैको सहयोगमा आजको यो।
हामी आफैले जब चिनिँदैन, आफ्नो जब इतिहास हामी जान्दैनौँ, जुन चाहिँ जातले आफ्नो इतिहास जान्दैन त्यो जातलाई त्यसको विद्वान भएको केही फाइदै हुँदैन। र आसाममा बसोबास गरेका, उत्तर पूर्वाञ्चलमा बसोबास गरेका यी धेरै पछाडिएका एससी एसटीहरू मान्छेहरू जुन चाहिँ भनिन्छ, बोडोहरू भयो, कछाडीहरू भयो, ठेङ्गालहरू भए, त्यहाँबाट अझै हामीहरूको यहाँ राई लिम्बू मगर गुरुङहरू छन्, उहाँहरू किराँतकै गोष्ठी हुनुहुन्छ। किराँत कसलाई भन्ने हो त? अब महाभारतमा जति हेर्नु हो भनेदेखि, वेदमा जति हेर्नु हो भनेदेखि वेदमा त्यो कुराहरू उल्लेख छ, प्रत्येक वेदमा त्यो उल्लेख छ, ब्राह्मणमा उल्लेख छ। विकास गर्नुलाई पनि एउटा संस्थाले कसरी चलाउनुपर्छ त्यो पनि एउटा समस्या छ। जे नहोस्, हामी अहिले बसोबास गरेको जुन चाहिँ धरती हो, म काखमा म जन्म फेरि पुनर्जन्म लिन्छु भनेर उहाँ भन्नुभयो, त्यो त मातृभूमिलाई कति भएछ र जननी कुरो यही नै समावेश गरेँ। धन्यवाद।
सबैलाई सेवारो। आज का इस समारोह में जो भी हमारा ये मुख्य अतिथि है और हमारा उप मुख्य अतिथि है और हमारा यहाँ के खास करके हमारा राष्ट्रीय केंद्रीय से भी कुछ सदस्य आया है, जो अध्यक्ष है और लोग आया सेक्रेटरी और ये राष्ट्रीय अध्यक्ष है। और उसके बाद हमारा असम, इंटर असम से जितना भी हमारा ये किराँत रिलीजन का, धर्म का, विश्व हिंदू विश्व शांति के लिए हम लोग एकता हुआ है। तो हम असम से ज़्यादा कोऑपरेट है। असम हमारा नियरेस्ट है, हम अरुणाचल प्रदेश के, ये वेस्ट कामेंग डिस्ट्रिक्ट बोमदिला का है। तो वहाँ से हमारा जो भी लेजन है असम से है। तो हमारा जितना असम के जो किराँत धर्म का जो हमारा प्रेसिडेंट साहब है, एक खड्ग बहादुर है, उसने हमको हमारा दोनों ज़्यादा कोऑपरेट लगता है। बाकी हम बहुत दूर है, क्योंकि शक्ति गुरु लोगों से तो काफ़ी हम परिचय है। 2018 से मैं यहाँ नहीं, मैं तो लारेम्बा में जाके महागुरु ये आत्मानंदन से वहाँ से हम शक्ति आशीर्वाद क्या बोलता है ब्लेसिङ लेके आया। मैं 4 बार जा चुका है वहाँ में, लारेम्बा मसिमपुंग में 4 बार जा चुका है। तो हमारा ये किरात रिलीजन, किरात धर्म जो विश्व शांति करने के लिए हम लोग तपस्या करता है, प्रार्थना करता है। आज भी हम असम में जो कि ये तामुलपुर डिस्ट्रिक्ट है या जो है, तो ये गांव कालीकपुर नंबर 1 कालीपुर, तो इस जितना क्षेत्र जो गांव में आज यहाँ में हवन है, शराब है जाए, तो इस गांव के लिए हम लोग इस यहाँ के जितना जुड़ी जनता लोगों के लिए शांति अपील की है, वो चीज़ किया है हमारा, ठीक है। तो सब लोग आया है, दार्जिलिंग से भी है, कालिम्पोंग से भी है, सिक्किम से भी है, अरुणाचल से भी है, असम तिनसुकिया, असम से भी तिनसुकिया, कहाँ कहाँ से भी आके लोग बसा हुआ है। तो हम भी उस दिन 6 तारीख का आया है, 6 तारीख जो है हमारा, 6 तारीख से हमारा अरुणाचल वाले में 5 लोग हम यहाँ आके बैठा हुआ है। तो बहुत अच्छा है। इस धर्म को जो है देखो, विश्व में अभी धर्म का खिलाफ लड़ाई चल रहा है आपस में, लेकिन ये होना नहीं था। ये किरात में हमारा जो रिलीजन, ये किरात में जब से हमने किया, हमको ज्ञान मिला, शक्ति मिला है, गुरु के द्वारा से शक्ति मिला, ज्ञान मिला। इस चीज़ को हम लोग प्रचार करना है हमारा, और जो लोगों, हमारा भाई लोगों का, हमारा गांव पब्लिक जनता लोगों का प्रचार करना पड़ेगा। किरात जैसे और धर्म हम बोलता है, इसमें विश्व में कहीं नहीं होगा। हम लोग बचाना है, विश्व में बचाना है, हम लोग ही बचाएगा। आपस में धर्म का काट कूट करके मारते रहेगा, हम लोग है शांति प्रचार करने वाला हम लोग है। तो इसीलिए हम लोग चांद सूरज को मानने वाला हम लोग, क्योंकि हम लोग अरुणाचल भी सूर्य और चांद के पर्वत नदी को देवता मानने वाला है, तो हम लोग सूर्य वंश के पुत्र है। तो इस चीज़ को हम लोग मान के आए। इसीलिए हमारा ये यहाँ के जो यहाँ की जो ऑर्गेनाइज कमेटी ने जो हमारा एमएलए साहब के लिए इन्विटेशन किया था, हमारा बुगुन का एमएलए के लिए इन्विटेशन दिया था, मैं उनका बिहाफ में या अपना धर्म में, तो उन्हें वो नहीं आ सका, उसका असेंबली हो रहा है, तो उनके तरफ से कुछ ये DSCF चलाने के लिए कुछ उनके तरफ से तोहफा दिया है। मैं उसके लिए हमारा अपना यहाँ के जो ऑर्गेनाइज कमेटी जो भी चेयरमैन है उनको हम प्रदान करना चाहता हूँ। ये हमारा एड्रेस लिखा 62 बुरा है ना, ये इनके तरफ से तो जो है। ओके, मैं इतना बोल के मैं अभी मैं टाइम ज़्यादा यहाँ में हमारा परिवार लोग मेरा लिए वेट कर रहा है, तो मैं निकलेगा, तो आप लोग खुशी से मानिए, दूर दराज से आया है, उनके लिए हम बहुत देखो अब दूर दराज से आया है शक्ति गुरु, खास करके हमारा शक्ति गुरु लोग को ये हमारा मान्यता देना है शक्ति गुरु लोग को, बाकी और नहीं, जो भी अवसर है, जो भी के मेंबरशिप है, होता है शक्ति गुरु मेन है हमारा शक्ति। इस जो भी हम बोलते हैं हमारा जो कि बचाने वाला यो शक्ति गुरु लोग है, इनके लिए सबके शक्ति गुरु के लिए चाहे भी हमारा राष्ट्रीय हो चाहे मतलब केंद्रीय हो, उनका राष्ट्रीय क्या शक्ति गुरु लोगों का हमारा प्रणाम, नमस्कार, सेवारो। Okay, thank you.
सेवारो किरात धर्म तथा साहित्य उत्थान मञ्च सङ्घ प्रान्तीय समिति र माङ्से सेवा सावा प्रान्तीय समिति असम संयुक्त संयोजनामा आठौँ वार्षिक विश्व शान्ति मानव एकता दिवसमा सभापति गर्ने मेरा सम्मानीय दाजु खड्गबहादुर लिम्बूज्यू, आजको यस मञ्चमा उपस्थित हुनुभएका असम गोर्खा सम्मेलनका सम्मानीय सभापति कृष्ण भुजेलज्यू, मेरा सङ्ग्रामी मित्र असम साहित्य एकाडेमीबाट प्रापक चन्द्रमान सुब्बाज्यू, मेरा संग्रामी मित्र सुरज घिमिरेज्यू, मञ्चमा उपविष्ट यस आमसभाका निर्दिष्ट वक्ता मनबहादुर लिम्बूज्यू, विभिन्न सङ्घ सङ्गठनका नेतृत्ववृन्द र यस भेगका मेरा सम्मानीय दाजुभाइ दिदीबहिनी र सङ्ग्रामी दाजुभाइ दिदीबहिनी, सर्वप्रथम त म यहाँ दुई कुरा के भन्नु भन्ने अगाडि नै म एउटा कुरो चाहिँ स्पष्ट गर्न चाहन्छु। यहाँ केही भन्नु, केही मेरो ज्ञान दिनुभन्दा यो किराँत धर्मको प्रति एउटा मेरो जिज्ञासा छ, म जानकारी लिन त्यहाँ आएको हो। किनभने यस किराँत धर्म सिर्फ 100-200 सालको होइन, हजारौँ साल पुरानो किराँत धर्म जसले विश्वको शान्ति, प्रेम, अहिंसाको वार्ता दिन्छ। समग्र विश्वमा आज जे परिस्थिति भएको छ, हिंसा, हत्या सबै आफूले मात्रै पाउने एउटा कोसिस, त्यसको विपरीत बिन्दुमा बसेर एउटै कुरा किराँत धर्मले विश्व मानव जातिलाई वार्ता दिएको छ, शान्ति, अहिंसा, प्रेम, जम्मै हामी मिलेर बसौँ। ईश्वरको सृष्टि जम्मै एकै हो। हर ईश्वरको सृष्टिलाई हामीले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। ईश्वरको सृष्टिलाई हामीले बचाएर आगामी पिँढीको लागि हामीले हाम्रो उत्तरदायित्व पालन गर्नुपर्छ। तपाईँलाई थाहा छ, विश्व परिवेश दिवस मनाइन्छ, राष्ट्रसङ्घले भन्छ आज कति साल भयो, तर आज हजारौँ साल अगाडि नै किराँत धर्मले स्पष्ट रूपमा बनाएको छ, यो धरतीलाई, यो प्रकृतिलाई हामीले बचाएन भने भविष्यत मानव पिँढीहरू यहाँ सुरक्षित हुन्न। र हर सृष्टिलाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। हामी त विश्व दिवस त बल्ल मनाउँदैछौँ 5 जुनमा, तर हजारौँ साल अगाडि नै किराँत धर्मले हामीलाई स्पष्ट रूपमा एउटा दिशा निर्देश दिएको छ। होइन, पृथ्वीको सृष्टिको जति नै संरक्षण भएको छ, यो मानव कल्याणको लागि यिनीहरूलाई हामीले जोगाउन सकेनौँ भने, संरक्षण गर्न सकेनौँ भने हाम्रो भविष्यत पिँढी यहाँ बाँच्न सक्दैन। यही हो किराँत धर्मको मूल मन्त्र। र यति एउटा ठुलो धर्म जसको अन्तर्निहित शक्ति यहाँ हामी जस्ता साधारण मान्छेले यहाँ तपाईँहरूको समक्ष सायद भन्दाखेरि भन्छ नि, माने सूर्यलाई दियो देखाएको जस्तै हुन्छ। र विशेष गरेर मलाई एउटा हाम्रो खड्गबहादुर दाजुले नै मलाई धेरै मौका दिनुभयो, विशेष गरेर यो किराँत धर्मको लागि। म दार्जिलिङ पनि गएँ, नेपाल लारुङमा पनि गएँ। एक समयमा म त्यहाँ नेपालका प्रधानमन्त्री, नेपालका स्पिकरको समक्ष आसामबाट मैले त्यहाँ समग्र नेपालका जति नै लारुङमा किराँत धर्मीहरू हुनुहुन्थ्यो, दाजु तपाईँले एउटा भाषण दिनुहोस् यो धर्मको बारेमा, यहाँ लिम्बूहरूको जे परिस्थिति छ त्यसको बारेमा दुई कुरा राखिदिनुहोस् भनेर मलाई एउटा मौका नै दिनुभएको थियो। त्यहाँ नेपालका प्रधानमन्त्री, त्यहाँ नेपालका लोकसभाका अध्यक्षज्यूले पनि उपस्थित हुनुभएको थियो। मैले हाम्रा कुराहरू राखेको थिएँ। र जे होस्, आज यस जनभेलामा, आज यस आमसभामा अरुणाचलबाट आउनुभएको छ, सिक्किमबाट, दार्जिलिङबाट नै आउनुभएको छ प्रतिनिधि हिसाबमा। म उहाँहरूलाई अखिल असम गोर्खा साफ सङ्घबाट हार्दिक अभिनन्दन गर्दै, तपाईँहरूले जुन तरिकाले आसाममा आउनुभयो, हाम्रो आतिथ्य कस्तो भयो मलाई थाहा छैन, तर जे पनि हुन्छ यहाँ हामी एक मिलेर भोलिको तारिकमा मानव जातिलाई रक्षा गर्नु छ भने, भविष्य पिँढीको लागि एउटा सुन्दर पृथ्वी हामीले छोड्नु छ भने, हामीले अन्ततः किराँत धर्मको जति नै वाणी उपदेशहरू दिएका छन् त्यसलाई हामीले अवश्य नै पालन गर्नुपर्छ। र मात्रै पृथ्वीमा शान्ति, अहिंसा र एउटा प्रेममय एउटा पृथ्वीको सृष्टि हुन्छ। र म विशेष यस धर्म बारेमा म यति नै भन्न चाहन्छु, किनभने मेरो त्यति डिप नलेज पनि छैन। र विशेष गरी अब म कतिपय हाम्रो निर्दिष्ट वक्ताज्यूले भनिहाल्नु भएको छ शिक्षाको बारेमा।
हाम्रो यहाँ अहिले यहाँ जसरी बस्नुभएको छ, हाम्रो एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमा हामीले आफ्नो जातिको लागि, आफ्नो भाषाको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो वेशभूषाको लागि, आफ्नो धर्मको लागि हामीले 2 घन्टा पनि शान्ति तरिकाले, शान्तिपूर्ण तरिकाले हामी दिन खोज्दिनौँ। एउटा यो जातिको यही नै दुर्भाग्य हो। जाति कतिखेर अगाडि बढ्छ, जाति कतिखेर अगाडि बढ्छ? म मेरो भाषालाई राम्रो पाउनुपर्छ, प्रेम गर्नुपर्छ, मेरो संस्कृतिलाई मैले प्रेम गरेको हुनुपर्छ, मेरो वेशभूषालाई, मेरो संस्कारलाई मैले माया गरेको हुनुपर्छ, मैले सम्मान गरेको हुनुपर्छ, र पो हामी अगाडि बढिन्छ त। अहिले लिम्बूहरू हामी कति छौँ आसाममा? म लिम्बूकै परिप्रेक्ष्यमा म भन्छु, धेरै छौँ, एकदम कम्ती नै छौँ। र हामीले विश्वका अन्य जाति जनगोष्ठीसँग प्रतियोगितामा हामी नाम्नु छ भने, हामीले अगाडि बढ्नु छ भने, हामीले पनि केही गर्नु छ भने हाम्रो संस्था सङ्गठनले के भन्छ, हाम्रो संस्था सङ्गठनले के वार्ता दिन्छ, सुन्नु जरुरी छ नि। 365 दिनमा हामीले 3 घन्टा हाम्रो जातिलाई हामी दिन सक्दैनौँ। 3 घन्टा मागेको त तपाईँहरूसँग। सुन्नुहोस्, हामी के भन्छौँ, हामी भविष्य प्रजन्मलाई हामी कहाँ लाने, कुन जग्गामा पुर्याउने, के हाम्रा भविष्य प्रजन्मलाई अनपढ बनाएर, रक्सी जाडमै मत्त बनाएर, अरूको गुलाम बनाएर हामी बस्ने होइन नि। हाम्रो जुन अहिलेको पिँढी छ त्यसलाई हाम्रो विश्वको सर्वश्रेष्ठ मानव सम्पद बनाउने त हाम्रो काम हो, हाम्रो काम हो। तपाईँले साथ दिनु पर्यो, सुनिदिनु पर्यो। यति सजिलै हामी आजको यो विश्वमा हामी कुनै पनि जातिसँग बराबर दर्जा पाउनु छ भने हामी शिक्षाको बारेमा हामी चिन्ता गर्नु पर्यो नि। यहाँ अघि निरीक्षक दाजुले भन्नुभयो आमाहरूको बारेमा, एउटा नारी एउटा पुरुष शिक्षित भयो भने सिर्फ एकजना पुरुष मात्रै शिक्षित हुन्छ अरे, तर एकजना नारी शिक्षित हुनुभयो भने एउटा पिँढी शिक्षित हुन्छ अरे। अरे आमाहरूको भूमिका यहाँ एउटा समाज गढ्नको लागि, आफ्नो जाति भाषा जातिलाई समृद्धिशाली बनाउनको लागि नारीको हिजो भर्खरै अन्तर्राष्ट्रिय नारी दिवस पनि पालन गराएको भयो। एउटा नारी, एउटा आमाको कति ठुलो भूमिका छ। आज हामीका यहाँ आमाहरू, दिदी बहिनीहरू आउनुपर्छ, सुन्नुपर्छ। तपाईँहरूको उत्तरदायित्व के हो भविष्य पिँढीलाई अगाडि बढाउनको लागि? आमा मात्रै होइन,
देव सुनारज्यू।
र हामीले धेरै कष्ट गर्नुपर्छ, त्याग गर्न सक्नुपर्छ। र म आजको परिप्रेक्ष्यमा हामी एकमात्र अगाडि बढ्नु छ भने आज हाम्रो यो किराँत धर्म साहित्य संस्था यति अगाडि बढेको छ, यति विज्ञ विज्ञ इतिहासकारले किराँत र किराँत धर्मको बारेमा लेखिसक्नु भएको छ, तर हामी पढ्दिनँ, हामी त्यो परिवेशै बनाएका छैनौँ। आफूलाई मानव सम्पद बनाउनको लागि हामी जति कष्ट गर्नुपर्छ आज हामीले त्यो एक्सर्साइजै गरिएको छैन, किनभने हामी पढाइमा धेरै कमजोर छौँ। विश्वको उन्नत जाति हुनु छ भने एकमात्र हो शिक्षा। 21 शतिकाको सम्पद, 21 शतिकाको सम्पद के हो भन्दाखेरि रुपियाँ पैसा होइन, पेट्रोल होइन, कुनै पनि बन्धक सम्पद होइन, डुङ्गा मुढा जति नै भनिन्छ नि, हिरा मुकुता सुन होइन। 21 शतिकाको सम्पद हो भने त्यसलाई भन्छ ज्ञान, नलेज अर्थात् शिक्षा। किन माया? त्यो माया होइन, त्यो मायाले एक दिन तपाईँलाई लाचारीपन तपाईँले देख्नुहुन्छ जब छोरा चाहिँ ठुलो हुन्छ। र म आमाहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, तपाईँले त्यो थप्पर दिनुहोस् त, छोराछोरी बन्नुहुन्छ कि बन्दैन? हामीले त्यो थप्पर आमा बाउले हान्न सक्न पर्छ छोराछोरीले बिगारेको क्षेत्रमा। आज हामी हाम्रो पेरेन्टिङ जुन भन्छौँ नि, छोराछोरीलाई कसरी सिकाउने, कसरी अगाडि बढाउने, कसरी ठुलो गर्ने, अलि अगाडिको जमानाको छैन। र त्यही कारणले आमा बाबु यहाँ ठुलो एउटा अरियाना छ आफ्नो छोराछोरीलाई आफ्नो जातिको भविष्य बनाउनको लागि, विशेष गरेर आमाको लागि। मैले भनिदिनु भयो। अरू एउटा कुरा म अन्तिममा एउटा कुरा राख्छु। हामी आसाममा बाँच्नु छ भने, एउटा शक्तिशाली जाति हिसाबले गोर्खा जाति बाँच्नु छ भने हामी गोर्खा महाजाति भएर हामी बाँच्नुपर्छ। म लिम्बू, म तामाङ, म राई, म दमाई, म कामी भनेर हामीले यो तरिकाको सोच हाम्रो मनमा कहिले पनि ल्याउनु हुँदैन। एउटा जाति शक्तिशाली हुन्छ एकताले मात्रै। हामी आफ्नै आफ्नै बिचमा उसले उसलाई सन्देह गर्ने, उसको कुरालाई उसको कुराले काट्ने, उसको दाबीलाई मेरो दाबी नभनेर त्यो दाबीलाई हामीले नछ्याप गर्ने, यसरी एउटा जाति शक्तिशाली बनिँदैन। असममा गोर्खा जातिको आज धेरै धेरै आज हामी राम्रो अवस्थामा छौँ। यहाँ हाम्रो कृष्ण भुजेल सर नै हुनुहुन्छ। असममा असम गोर्खा सम्मेलनले र अखिल असम गोर्खा छात्र सङ्घले जति पनि हाम्रो सङ्ग्रामको बादमा हामीले जे जे एचिभमेन्टहरू हामीले पाएका छौँ वा भविष्यमा नै हामीले पाउनेछौँ, त्यो सायद कृष्ण भुजेल सरले भन्नुहुन्छ। किनभने उहाँले एकदम जातिको लागि सर्वोच्च समय हामी सबले, त्यो आक्सु होस्, नेपाली साहित्य सभा होस्, असम गोर्खा सम्मेलन, सर्वोच्च हामी त्याग गरेर यो जातिलाई खडा गर्नको लागि, यो जातिको हक र हितको लागि, यो जातिलाई एउटा समृद्धशाली गर्नको लागि, यो जातिलाई हामीले अरू अरू जाति जनगोष्ठीको सँगै सँगै पुर्याउनको लागि आज हामीले अथक प्रयास गरिराखेको छ। यो प्रयासमा हामीले धेरै धेरै हामीले सफलता पनि पाइएको छ। तपाईँले एउटै कुरा यहाँ सुन्नुहोस्, थ्री जेनेरेसन गोर्खाहरूलाई तीनवटा पुस्ताको कुनै पनि प्रमाणपत्र हामीले दिनु परेको छैन। यो अखिल असम गोर्खा छात्र सङ्घ र असम गोर्खा सम्मेलनको अथक प्रयासले आज हामीले यो ठुलो एउटा हामीले हक पाइएको छ। उत्थानको यो आम सभा सफल बनाउनु भयो। मिस गोडी यो अञ्चलका जम्मै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै विशेष गरेर मलाई यस मञ्चमा बोलाएर आज तपाईँहरूसमक्ष दुई कुरा राख्नको मौका दिने जम्मै रिसेप्सन कमिटीका मेरा श्रद्धेय होम सुब्बा दाजु, अरू अरू कार्यकर्तालाई हार्दिक नमन गर्दै धन्यवाद ज्ञापन गर्दै फेरि पनि अखिल असम गोर्खा छात्र सङ्घको सङ्ग्रामी अभिवादन टक्राउँदै तपाईँहरू बीच म बिदा पनि दिन्छु र साथै मेरो यो भाषणलाई विराम पनि दिन्छु। जय गोर्खा।
यो चाहिँ लिम्बूहरूले भन्छ अरे कि, लिम्बू भाषा नजाने पनि सेवारो चाहिँ बोकिएको छ कि, अन्त यो सेवारो दिइहाले। राईहरूले चाहिँ सेवानी भन्छ अरे, यहाँ राईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सेवानी दिएँ। अन्त अस्ति गुरुङहरूको मिटिङ भएको थियो, उहाँहरूले चाहिँ छ्याजलो भन्नुहुँदै थियो कि, यहाँ कोही हुनुहुन्छ भने छ्याजलो पनि भने। नमस्कार, फेपुलो र सबै थोक भने पछाडि एउटा कुरो भन्छु, त्यो चाहिँ के भने आमाहरूको घर हुँदैन, आमाहरूको घर हुँदैन। आमा जहाँ जान्छन् त्यहीँ घर बनाउँछिन्, आमा जहाँ जान्छन् त्यहीँ घर बनाउँछिन्। आमाहरूलाई हामीले के सिकाउनु छ र? आमाहरूको घर चाहिँ यस कारणले हुँदैन कि यहाँ यत्रो मञ्चमा आमा दुई चारी भएको भए चाहिँ घर हुन्थ्यो कि जस्तो लाग्थ्यो कि, आमाहरू यहाँ आइपुग्नु सक्नु भएन, आउनु पर्थ्यो कि, यहाँसम्म ल्याउनु सक्नु पर्थ्यो। हामीले समन्वयका कुरा गर्दा, धर्मका कुरा गर्दा, होइन, समुन्नतिका कुरा गर्दा आमाहरूको पनि उन्नति हुनु पर्यो नि। एउटी आमालाई यत्रो पुरुषमा एउटी आमाले प्रतिनिधित्व गरेको, अब चाहिँ फेरि फेरि गर्दा हामीले आमालाई पनि टन्न राखेर भन्न सकौँ, आमाहरू पनि यसरी हामीले अघि बढाउन ल्याएका छौँ भन्न सकौँ। नभए आमाहरूले यसो गर्नुहोस् त्यसो गर्नुहोस् कति भन्नु र। वास्तवमै पढ्नुपर्ने एउटा महत्त्वपूर्ण ग्रन्थ रहेछ, पुस्तक रहेछ। त्यो के भने त्यो म आफै, तपाईँहरू आफै। किनभने म को हो नै चिन्दिनँ, मेरो भाषै जान्दिनँ, मेरो संस्कृति नै जान्दिनँ, ठुलो ठुलो लेक्चर दिएर अरूलाई उपदेश दिन्छु, कुनै अर्थको हुन्छ जस्तो मलाई लागेन। मलाई यस्तो लाग्छ, जसको जसको भाषा सकिन लागेको छ, जसको जसको संस्कृति सकिन लागेको छ, तिनीहरू मात्रै मञ्चमा ब्रुक ब्रुक उफ्रेर हामी भाषा बचाउनु पर्छ, संस्कृति बचाउनु पर्छ भन्छौँ, भाषा संस्कृति हराइसकेको हुन्छ। यहाँ लिम्बूको कुरा गर्दा म लिम्बू भाषै जान्दिनँ, अनि यहाँ ब्रुक ब्रुक लिम्बू भाषा चाहिँ बचाउनै पर्छ भन्नु लाग्नु परेको छ। बचाउनेहरूले त बचाइरहेका छन्, इतिहास बनाइरहेका छन्, कति अघि सारिराखेका छन्। उहाँहरूले भन्नुभन्दा पनि कर्मतिर बेसी लाग्नु भएको छ र अब हामीले कर्मतिर लाग्ने दिन आएको छ। मलाई छक्क लाग्छ, मान्छेहरू त वास्तवमै त दुध बेचेर मही खाने जाति त होइन त, हो र? हामी दुध बेचेर मही खाने जाति हो र? होइन नि। तर हामीले कसरी दुध बेचेर मही खान सिक्यौँ? मलाई त्यो चाहिँ अचम्म लाग्छ। यसै सिलसिलामा मैले मुन्धुमको मान्छे बनाएँ र यसो राखेँ, उहाँहरूले बोल्नु भएन अरे के। अनि ती देव दुईले पोरोक मियाम फामीले चुङ्गेमा भएको पानीमा खेसुङ मिसाइदिनु भयो अरे के। मर्चा मिसाएर चाहिँ मुखमा लगाइदिएपछि दुईजना बराबर घमण्ड गरेर बोल्नु थाले अरे के, धेरै बोल्नु थाले अरे। आहा, होइन त्यो खाँदा बोल्दो रहेछ भन्ने भयो अरे कि। अनि मलाई पनि लाग्छ हामीलाई मर्चा चाहिँ मुखमा लगायो भने हामी धेरै बोल्छौँ, धेरै बोल्छौँ। भर्खरै मैले मेरो घरमा एउटा अनुष्ठान गरेँ आमा बाबुको नाममा। मुखमा पानी र मर्चा नलाउनेहरू सबै ठन्डा भएर तपाईँहरू जस्तो यसरी शान्त भएर बसेर पाहुनाहरूले भनेको सुनिराख्नु भएको थियो। एउटा मोराले अघि मर्चा पानी मुखमा हालेर लाएछ, गेटमा आएर ब्रुक ब्रुक उफ्रिँदै थियो, तै छाडो मै छाडो गर्दै थियो। र नै महागुरु फाल्गुनन्दले भन्नुभएको होला, मर्चा मुखमा नलाउँ है, हामी बिग्रिन्छौँ, हाम्रो सन्तति बिग्रिन्छ। हामी भन्छौँ किराँतहरू पृथ्वीको सबैभन्दा पुरानो मान्छे अरे, तर सबैभन्दा पछाडिएको कसरी त? मर्चा लाइन्छ नि त, मर्चा लगाएपछि सब सकिगयो नि। चेसुङ बिर्सिनु त खेसुङ लगाएपछि भन्थ्यो क्या एउटा साथीले, मलाई यसो लागो हो रहेछ। हामीले संस्कार नै हुनु सकेनौँ भने संस्कृति कहाँ बाँच्छ र? हामीले संस्कार हुनु सकेकै रहेन रहेछौँ। महागुरु फाल्गुनन्दलाई सम्झेर म आज पनि अभिभूत हुन्छु। यहाँ मनबहादुर मामाजीले भन्नुभयो उहाँ एकजना भगवानको जन्म हुनुभएको थियो। यस पृथ्वीमा मैले धेरैजना गुरुको जीवनी अध्ययन गरेको, कुनै पनि एकजना गुरुले पनि आज पृथ्वीमा 7-10 ठाउँमा पानी उपारेर इतिहास रचेको छैन जो महागुरु फाल्गुनन्दले रचेर जानुभयो। त्यस्तोलाई हामीले नै खराने भन्छौँ, हामी लिम्बूहरूलाई नै खराने भन्छौँ। के जान्दा त खराने साधु, हामीले चिनेनौँ गुरुलाई। यो जाति त कहाँ पुग्ने थियो, कहाँ पुग्ने थियो। आज भगवान जन्मेको जाति यस्तै हुन्छ, बाटो हुँदी लडिन्छ। भगवान जन्मेको जाति संसारलाई शासन गर्नुपर्ने थिएन, संसारलाई हातमा लिनुपर्ने थिएन, वेद मुन्धुमका कुरा गाएरै संसारलाई फकाउनु पर्ने थिएन। धर्मको चाहिँ कुरो गर्दा तपाईँहरूलाई म केही कुराहरू भन्नु आएको छु। यहुदीहरूको जातमा चाहिँ इसाईको जन्म भएछ, उहाँहरूले चिनेनन्, काँटी ठोकेर मारिदिए। आज न यहुदीको राष्ट्र छ न आफ्नो भन्ने, न एउटा देश छ। तर भगवानले त आशीर्वाद धेरै गएका छन्। अहिले विश्वको राजनीति पनि यहुदीले लिएको छ, विश्वको विज्ञान पनि यहुदीसँग छ, विश्वको साहित्य पनि यहुदीको हातमा छ। यो त हामीले बुझ्ने कुरा हो नि। धर्म भनेर खिसी मात्रै उडाउने हाम्रो चेतना छ। त्यस्तो चेतना लिएर जाति अघि बढ्छ। भगवान बुद्ध पनि जन्मेकै थिए, तपाईँ हामीलाई नै संस्कार गर्नु, हामीले चिन्दै चिनेनौँ, आफ्नै सन्तानले झन्डै मारे लगेर जापान आज कहाँ पुग्यो। यहाँ जापानको कुरो यहाँ हामीले ब्रुक ब्रुक अहिले उफ्रेर भन्दैछौँ उनीहरूको इतिहासको कुरो, उनीहरू यति माथि पुगे। बौद्ध धर्म त उहाँ लगेर राखे, चाइनामा लगेर राखे, खोइ त हामीले बुद्धं चरणं गोस्वामी वर्षमा एकपल्ट पनि भन्दैनौँ। हाम्रै सन्तान हुनुहुन्थ्यो, हाम्रै पुर्खा हुनुहुन्थ्यो, हाम्रै आदि पुरुष हुनुहुन्थ्यो। त्यसरी नै महागुरु फाल्गुनन्द पनि जन्मिनुभयो। कतिपल्ट जेल जानु पर्यो, कतिपल्ट जेल जानुको लागि आपत्ति चढे, तर उहाँ त भगवान जन्मिनु भएको थियो, वास्तवमै भगवान जन्मिनु भएको रहेछ। त्यसकारणले उहाँको आशीर्वादले आज यो संसार यसरी अघि बढ्दैछ। तपाईँ हामी थोरै मात्रामा भए पनि शुद्ध आहारी भएर भगवानको ध्यान र तपस्या गरेर भोलिको दिनमा चाहिँ हाम्रो पनि सूर्य उदाउँछन् कि उज्यालो हुन्छ कि भन्ने हामीले आशा बोकेका छौँ। तपाईँहरूलाई जानेकै कुरा हो, सिख जातिमा गुरु नानकको जन्म भएको थियो। गुरु नानकलाई त उहाँहरूले यसरी अँगाल्नुभयो, गोल्डेन टेम्पल बनाइदिनु भयो, सुनको मन्दिर बनाएर आफ्नो भगवान भनेर राख्नुभयो। तपाईँहरू पन्जाबीलाई हेर्नुहोस्, राष्ट्रपति भएको छैन कि प्रधानमन्त्री भएको छैन। तपाईँ हाम्रोमा पनि त जन्मेकै थिए त भगवान त, कहाँ गुरु महागुरु जन्मेका थिए। उहाँहरूका त गुरु मात्रै, हाम्रा त महागुरु जन्मेका थिए। खोइ त हामीले के गर्यौँ? हामीले के गर्यौँ? गहिरो रूपले अहिले पनि सोचेनौँ भने बठ्याइ मात्रैको केही काम छैन। सिखहरू हेर्नुहोस्, पन्जाबीहरू हेर्नुहोस्, कहाँ पुगे उनीहरू आफ्नो धर्मलाई लिएर, आफ्नो गुरुलाई लिएर। अघि यहाँ मामाले भन्नुहुन्थ्यो, यदा यदै धर्मस्य ग्लानिर्भवति, जहिले पनि मानवमा दुःख पीर हुन्छ, कष्ट हुन्छ, धर्मको नष्ट हुन्छ, त्यति बेला महापुरुषहरू जन्म हुन्छन्। स्वयं म कृष्ण पनि जन्मिदिन्छु भनेको त त्यसरी जन्मेर जातिलाई उद्धार गर्नु त आउनुभयो, तर हामीले खराने मात्रै भयो। र त्यो स्थितिमा मलाई लाग्छ किराँत धर्मलाई असमले बचाउनु पर्छ, भारतले पनि बचाउनु पर्छ, सारा भारतले किराँत धर्मलाई बचाउनु पर्छ। नेपालको पनि स्थिति आज त्यस्तो राम्रो छैन, गणतन्त्रै लडखराइरहेको छ। हाम्रो त भारत सबैभन्दा पुरानो गणतान्त्रिक देश हो। तपाईँ किराँत धर्म गर्नुहोस् कि हिन्दू धर्म गर्नुहोस्, किराँत धर्म पनि त हिन्दू धर्मको एउटा पार्ट हो। तर हामी किराँतीहरू जम्मै सुध्रिनुपर्छ भने एकचित्तले महागुरुको बानी र आदर्शमा लागेकै हुनुपर्छ, तब मात्रै हामी किराँत सन्तान हौँ, सबैभन्दा पुरानो जाति हौँ, महाभारत युगका हामी हौँ, रामायण युगका हामी हौँ भन्नु सुहाउँछ, नत्र भने सुहाउँदैन। हिजो अस्तिका जस्ता गरेर लडखराइराखेका छौँ, एकअर्कामा मिल छैन, एकअर्काले आदर्श बोकेर हिँड्न सकेका छैनौँ। सबैभन्दा प्राचीन जाति हौँ कसरी भन्नु? त्यसो भए त्यत्रो लामो इतिहासमा हाम्रो ज्ञानको रेकर्ड कहाँ छ? हाम्रो त मलाई लाग्छ हाम्रो त ज्ञान पनि ज्यान पनि अर्काकैमा छ, हामीसँग छैन। हामीलाई लिम्बू भन्दै भने नाचिहाल्छौँ, सुब्बा भनिदिँदा नि भइगयो, याक्थुङ भनिदिँदा नि भइगयो, जे भन्यो भने भइगयो नि। हाम्रो ज्ञान भए त हामी चाहिँ सबै होइन, हामी यो चाहिँ हो भनिहाल्थ्यौँ नि। अनि हाम्रो ज्ञान छ, ज्ञान हुनु त हाम्रो इतिहास हुनु पर्यो नि, हाम्रो इतिहासमा लिपिबद्ध गरेर हामीले गएको हुनु पर्यो नि त। इतिहास हाम्रो यति पुरानो छ, हामी यति पुरानो जाति हौँ, हामीले यो यो लेखेर राख्यौँ, हाम्रो ज्ञान पढ, सिक, जान। तपाईँ हाम्रो कहाँ छ, कहाँ लेखेर राखेका छौँ? भाइ बहिनीहरूलाई चाहिँ म भन्छु, बुजुर्गहरूलाई म सम्मान गर्छु, तर नयाँ पिँढीप्रति म सधैँ आशावादी छु कि तिमीहरूले सुन, बुझ, अलिकति त आग बढ्ने प्रयास गर। के भन्दैछन् आएर यहाँ पञ्च भलाद्मीले यहाँ बसेर के भन्नु खोज्छन्? हाम्रा भाइ बहिनी सुन्नेवाला कोही पनि छैन, समय छैन उनीहरूको, के छ के छ। त्यसरी जाति कसरी अघि बढ्छ? त्यसरी जाति अघि बढ्छ? किराँतहरू प्रकृति पूजक सुन्दा मजाको लाग्छ। त हामी प्रकृति पूजक, वास्तवमा हामी प्रकृति पूजकै थियौँ, तर खोइ त सबै थोक मारेर खाएर प्रकृति पूजक हुन्छ त? प्रकृति पुज्नु भनेको के हो? खोला नाला चरा चुरुङ्गी पशु प्राणी सबलाई पुजेर हामीले विश्व र शान्ति ल्याउनु पर्ने हो नि त। एकापट्टि प्रकृति पूजक, अर्कोपट्टि सबैभन्दा ठुलो राँगा भैँसीदेखि लिएर सबै थोक मारेर खान्छौँ। अनि हामी के भन्छौँ? हामी प्रकृति पूजक। सुहाउनु पर्छ नि भन्दा पनि पर्दैन र, सुहाउनु पर्यो नि हामीलाई। सबै थोक पशु प्राणी मारेर खाने अनि यता चाहिँ प्रकृति पूजक। त्यसो नगरौँ न, हामी वास्तवमा प्रकृति पूजक थियौँ। हामीले हाम्रो सद्धर्म छोड्यौँ कि क्या? अब प्रश्न गरौँ र सद्धर्ममा आउँ, बाटोमा उभियौँ, सबैले देख्दा भन्नुहोस् न त प्रकृति पूजक हो।
भनिराख्नुपर्छ र गरेर देखाउँदा भइगयो नि, गरेर देखाउँदा भएन भनिहाल्छन्। यहाँ कृष्ण भुजेलजी आउनुभएको छ, उहाँलाई सभापति सभापति उहाँले भनिराख्नुपर्छ र तपाईँ हामी सबैले भनिहाल्छौँ नि असम गोर्खा सम्मेलन जस्तो माओ सङ्गठनका सभापति कृष्ण भुजेलजी भनिदिउँ न। के गर सोधेको थियो अरे, त्यसो भए म के गरौँ त? तपाईँ दोहोरा काम गरेर जानुहोस्, यस्तो एउटा काम गरेर जानुहोस् जुन कामले तपाईँलाई अमर बनाउँछ, नत्र भने तपाईँ यस्तो एउटा किताब लेखेर जानुहोस् जुन किताब पढेर तपाईँलाई सबैले पुज्छ। अनि पो छक्क पर्छ, आहा अमर कसरी हुन्छ भन्ने कुरा त। हामी त उफ्रेर पनि अमर हुने होइन। महा गुरुहरूले भनेर जानुभएको छ, संसारमा आएपछि केही नलिकन हामी आउँछौँ, तर डोडा चिज छोडेर जानु सकिन्छ अरे मानिसले। त्यो एउटा मान्छेलाई काम लाग्ने ज्ञान, अर्को सद्धर्म, पवित्र धर्म। यो दोहोरा चिज छोडिदिएर जानुपर्छ। मान्छेहरूले तपाईँको नाम जपिरहेको छ, तपाईँको गुण गाइरहेको छ, तपाईँलाई अमर बनाइरहेको छ। महागुरुले हामीलाई धर्म छोडिदिएर जानुभयो, महागुरुको हामी नाम गाइरहेको छौँ। उहाँले त हजार वर्ष पछाडिको पनि सपना देखेर जानुभएको थियो। उहाँ त 140 वर्ष मात्रै हुँदैछ। र भगवान जन्मेको सन्तानहरू अब सुध्रिनुपर्छ मलाई लाग्छ। गोर्खा जातिमा भगवान जन्मेछन् नि त, गोर्खाहरू किन नसुध्रिने? खालि हामी वीर छौँ मात्रै भनिराख्ने त, बाबाजेलाई लडाइँ गरिदिएको त वीर। अब तपाईँ हामीले चाहिँ देखाउने के? तपाईँ हामीले त ज्ञानको कुरो पनि देखाउनुपर्छ, धर्मको कुरो पनि देखाउनुपर्छ। संसारमा हाम्रो स्वभाव, चरित्र, चरित्रलाई पनि हामीले संस्कृति बनाउनुपर्छ, तब मात्रै हाम्रो नाम गाएर जान्छ। सङ्गतको कुरो पनि अलिकति भन्न मन लाग्यो। हामी सङ्गतले पनि राम्रो नराम्रो हुने गरिन्छ अरे। सङ्गतको कुरो गर्दा मैले आइन्स्टाइनको कुरो अलिकति सुनेको छु। आइन्स्टाइनको एकजना ड्राइभर रहेछ, विज्ञानी जहाँ पनि भाषण दिन्छ ऊ सुनिरहेको छ, विज्ञानीले जहाँ पनि भाषण दिन्छ ऊ सुनिरहेको छ। तर नडराउनु है, संसारमा जो एक्लै हिँड्छ त्यो मात्रै टुङ्गामा पुग्छ भनेको छ के। सिंहासनमा पुग्नु राजा आउनु पनि एक्लै पुग्नुपर्छ के। दोडा राजा एकै बजी गएर गजक्क बसेर हामी दुई राजा भन्दैन के। हेर्नु न, देशमा पनि प्रधानमन्त्री हुनु पनि एक्लै जानुपर्छ, सर्वश्रेष्ठ मान्छे हुनु पनि एक्लै जानुपर्छ। असममा अहिलेसम्म म एक्लै त हो नि साहित्य एकाडेमी भेट्ने, अब अर्को पनि साथी लिएर जानु भने त म दोस्रो हुन्छु नि। त एक्लै भनेको बहादुर के बेग्लै छ के। त्यस कारणले म लाग्नेहरूभन्दा पनि भुत्तेपट्टि म बेसी गुरुत्व दिन्छु के। भुत्तेको पनि महत्त्व हुन्छ। कहिले कहिले साथीभाइहरूले भन्छ के, तिमीहरू यति नम्बर ल्यायो, यसरी पास गर्यो, यति उच्च पुग्यो, वाह। तर होइन, नम्बरै नभेट्ने पनि वाह। किन? कसले भन्दै थियो ती फर्स्ट क्लास भएर राम्रो धेरै पास गर्न त कहाँ ठुल्ठुलो मान्छेहरू भएर जाइहाल्छन्, अनि ती अलिक कम्ती नम्बर भेटेका केरानी मोहरी भएर गइहाल्छन्, अनि नपढेका फेल हुने लाटा सिधा। हामी सबै भएर यो समाज सुधार्नुपर्छ, हामी सबै मिलेर यो समाजलाई टिकाउनुपर्छ। गाउँमा नभए को बस्छ? मेरोमा एउटा कोदालो थियो क्या, छ अहिले पनि छ, थियो होइन छ, भुत्ते थियो, भुत्ते छ, काटिराख्छु खनिराख्छु, एक दिन त खुट्टामा हानेछु के, ला बिताइछस् कोदालो भनेर यसो उचालेर आएको, खुट्टा काटेन छ। आ भुत्ते कति राम्रो त, मलाई त्यति। उहाँले भन्नुभएछ के, मेरा चेला भुलाहरूले तपाईँहरूले मलाई नपुर्नु, मलाई छोपिराख्नु अनि बिहान हेर्नु भन्नुभएछ। त उहाँका चेलाहरूले त्यसै गरे, गुरु नानकका चेलाहरूले त्यसै गरे र बिहान यस्तोरी त्यो सेतो कपडा उठाउँदा गुरु नानकै हुनुहुन्थेन अरे कि, फुल मात्रै त्यहाँ झरिरहेको थियो अरे। भगवान भनेको त त्यस्तो पो त। हाम्रो पनि महागुरु फाल्गुनन्दले अन्तिममा पुगेपछि उहाँले एउटा इच्छा जाहेर गर्नुभएको थियो कि, मेरो चेला भोलाहरू हो, म मरेँ भने तपाईँहरूले नगाड्नु पनि, नजलाउनु पनि, मलाई एक दिन राख्नु, मलाई बेरा बारेर राख्नु, स्याल कुकुरले बिरालोले नभेट्ने गरी राख्नु र बिहान हेर्नु भनेको थियो। तर हामीले त्यो बिहान हेर्नु भ्याइनौँ। साथीहरूले सबै मिलेर होइन, गुरु जाइहाल्नुभयो जलाइदिउँ भनेर जलाइदिइहालेछ क्या। सायद गुरुको पनि त्यो इच्छा थियो होला, उहाँको अन्तिम भगवानको शक्ति देखाएर जाउँ भन्ने थियो होला, तर त्यो गर्नु पाउनु भएन गुरुले। जे होस्, महागुरु फाल्गुनन्द जस्तो महान महागुरुको सन्तान भएर जन्मिनु पाएछौँ हामी गोर्खाहरू, हामी किराँतहरू, हामी राई लिम्बूहरू। र अहिले पनि समय छ, सुध्रिनुपर्छ। किराँत धर्म साहित्य उत्थान सङ्घ तपाईँहरूले जे नाम दिए पनि, सत्यहाङ नाम दिए पनि, मलाई लाग्छ यो हाम्रो जाति विश्वको सबै जातिमा गनिनुको लागि हिँड्नुपर्ने एउटा नयाँ गन्तव्य हो, एउटा नयाँ बाटो हो। यसमा सबैले हिँड्नु र आउँदो दिनमा हामीले हाम्रो जातिलाई पनि उच्च शिखरमा पुर्याएर हामीले नभन्दै अरूले भन्न सकुन्, वाह यो त उच्च जाति हो, यो त उन्नत जाति हो, यो संस्कार र संस्कृति भएको जाति हो, यो धार्मिक र आध्यात्मिक जाति हो। धन्यवाद।
र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसैको पछाडि हाम्रा गोर्खा सम्मेलनका अध्यक्ष हुनुहुन्छ, आसामकै टाउको हुनुहुन्छ र उहाँलाई अप्ठ्यारो नमानिकन एउटा हाम्रो किराँत दर्पण भन्ने किताब विमोचन गर्नुलाई हामीले प्रमुख अतिथि चिप्लै राखेको थियौँ। उहाँले म भ्याएँ भने आउँछु भन्नुभएको थियो, तर अहिलेसम्म उहाँको उपस्थिति नदेख्दाखेरि सायद उहाँ एब्सेन्टै परेको जस्तो लाग्छ। हाम्रो गोर्खाहरूलाई समेटेर तपाईँहरूले उहाँको वचन सुनिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु।
र मानसेवा सभा प्रान्तीय समिति असमको संयुक्त आयोजनामा आठौँ वार्षिक विश्व शान्ति एकात आध्यात्मिक यो एउटा समारोहको आज आमसभा। यो आमसभामा महागुरु हाम्रा फाल्गुनन्दजी उहाँलाई श्रद्धा स्मरण गर्दै हाम्रा आज यस आमसभाका र किराँत धर्म एवं साहित्य उत्थान सङ्घ प्रान्तीय शाखाका, होइन प्रान्तीयकै हुनुहुन्छ नि, माननीय अध्यक्ष महोदय, त्यसरी नै यस संस्थासँग अखिल भारतीय स्तरमा जोडिनुहुने विभिन्न बौद्धिकजन, प्राज्ञजन जो कि भारतको विभिन्न भेगबाट यहाँ समवेत हुनुभएको छ। हाम्रो संस्थागत रूपमा अखिल असम गोर्खा छात्र सङ्घका माननीय सल्लाहकार वीरेन्द्र सुब्बाज्यू, यस युजिपिओका माननीय अध्यक्ष महोदय, साहित्य एकाडेमी पुरस्कार प्राप्त विशिष्ट साहित्यिक छत्रमान सुब्बाज्यू, असम नेपाली साहित्य सभाबाट उपस्थित हुने केन्द्रीय सदस्य हाम्रो भट्टराईजी, अखिल असम गोर्खा छात्र सङ्घ जिल्ला समितिबाट पाल्नु हुने नेतृत्ववर्ग, तामाङ बौद्ध महासङ्घ जिल्ला समितिबाट पाल्नु हुने विभिन्न नेतृत्ववर्ग र विशेषतः आज यहाँ हामीलाई निर्दिष्ट वक्ताको रूपमा जुन कुराहरू हामीले पान गर्न पायौँ, सुन्न पायौँ, श्रीमान मनबहादुर च्याम्जोङज्यू, स्वागतकारिणी समितिका अति आदरणीय सभापति, उहाँ पूर्व सभापति अखिल असम गोर्खा छात्र नेपाली छात्र सङ्घको हाम्रो होम सुब्बा सर, त्यसरी नै समितिका सचिव रत्न नेवार भाइ र सबै स्वागतकारिणी समितिका कर्मकर्तागण, मिडिया हाउसलाई नेतृत्व दिने वा प्रतिनिधित्व गर्ने मिडिया कर्मी बन्धु र उपस्थित महानुभावगण, विशेष गरी यहाँ चाहिँ खुसी के लाग्यो भने हुन त विश्व शान्तिको लागि एउटा महत् अनुष्ठानको आयोजना फाल्गुनन्द महागुरु फाल्गुनन्दजीबाट उहाँको अनुप्रेरणाबाट प्रेरित हुँदै उहाँले दर्शाएका जति पनि धार्मिक रूपमा उहाँले जुन वैचारिक चेतना विश्वभरि फैलाउन भनेर एउटा प्रयास गर्नुभएको, त्यसलाई अनुगामन गर्दै यहाँहरूले जुन महत् कार्य गर्नुभएको छ त्यस उद्देश्य निश्चय पनि सफल हुनेछ। किनभने आज बीटीआर क्षेत्र एउटा शान्तिको क्षेत्र बनेको छ, त्यसले एउटा बिम्ब पनि झल्काउँछ। किनभने पहिले यही क्षेत्र कति अशान्त क्षेत्र थियो, आजको दिनमा शान्तिको वातावरण घुमेर आएको छ। र असम गोर्खा सम्मेलनको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन पस्किँदै हामीलाई अफसोस चाहिँ यो कारणले पनि लाग्यो, किनभने सिक्किम, दार्जिलिङ वा अन्य क्षेत्रबाट आउनुहुने महानुभावहरूको अभिभाषण वा उहाँहरूको
रेकर्डिङ भइसक्यो है। त्यो के अरे
अभिव्यक्तिहरू
कवि
अब सुन्न पाइन्छ कि पाइँदैन, किनभने अलिक हतारिलो समय पनि छ, हामी पनि निस्किन उसमा छौँ।
मलाई सोध्नुको कविहरू
त्यसकारणले उहाँहरू सबैमा असम गोर्खा सम्मेलनको तर्फबाट नमस्कार पस्किँदै हामी असम गोर्खा सम्मेलन विशेषतः यो दार्जिलिङबाटै सुरु भएको एउटा हाँगो हो।
फुल भएको।
अखिल भारतीय गोर्खा लिग असम प्रान्तीय शाखा 44 सनमा जब स्थापित भयो, यो चाहिँ बाबु डम्बर सिंह गुरुङकै एउटा प्रयास थियो। आज बाबु डम्बर सिंह गुरुङलाई हामीले महानायक भन्दछौँ असमिली गोर्खाहरूले। र असम गोर्खा सम्मेलनले जातीय समन्वयमा कस्तो भूमिका खेलेको छ भनेर अलिकति भूमिका बाँध्नु नै पर्छ होला। बाबु डम्बर सिंह गुरुङले जब भारतभरिका गोर्खाहरूको हितको लागि राष्ट्र स्वाधीन हुँदैछ, गोर्खाहरूले पनि आफ्नो पक्षमा पहल अगाडि सार्नुपर्छ र गोर्खाको एउटा साङ्गठनिक अडान हुनुपर्छ, त्यसको लागि एउटा सङ्गठनको खाँचो अनुभव गर्दै 43 सनमा 15 मईको दिन दार्जिलिङको, मैले भुलेँ कुन चाहिँ सिनेमा हल थियो, त्यहाँनिर अखिल भारतीय गोर्खा लिगको स्थापना हुन्छ। पछि गएर 44 सनतिर असम प्रान्तीय शाखा हुन्छ। अधिवेशन 48मा हुँदछ। त्यहाँ चाहिँ प्रथम असम प्रान्तीय शाखाको सभापति हुनुहुन्छ चारुदत्त राई, त्यस पछाडि छविलाल उपाध्याय हुनुहुन्छ, त्यस ताका प्रसाद सिंह सुब्बाज्यूहरू अनि DR सुब्बाज्यू धेरै कालसम्म असम गोर्खा सम्मेलनको महासचिव भएर उहाँले सेवा दिनुभएको। सबै गोर्खा सम्मेलन परिवारले सधैँ श्रद्धाले हामीले उहाँहरूलाई हृदयमा राखेको छौँ। त्यस पछाडि छविलाल बापछि पनि सेते राणाज्यू हुनुहुन्छ, दलवीर सिंह लोहारज्यू सभापति हुनुहुन्छ, त्यस पछाडि विष्णुलाल बा अनि पदम बहादुर चौहान अनि लामो समय 24 वर्षकाल हाम्रा सदाबहार व्यक्तित्व मणिकुमार सुब्बाज्यू असम गोर्खा सम्मेलनको सभापतिको आसनमा हुनुहुन्थ्यो। सायद अकाल मृत्यु उहाँको नभएको भए, असमय उहाँको मृत्यु नभएको भए अहिलेसम्म पनि मणिकुमार सुब्बा नै असम गोर्खा सम्मेलनको सभापति हुनुहुन्थ्यो होला। त्यस पछाडि आरपी शर्माज्यू हुनुभयो। अनि आएर 57 वर्षपछि राजनैतिक एकजना चुनिएको सांसद, मन्त्री, विधायक छोडेर यहाँहरू सबैले साधारण मान्छे एकजना कृष्ण भुजेललाई सभापति बनाउनु भयो। मैले यो भन्नुको अर्थ के छ भने असम गोर्खा सम्मेलनमा नेतृत्व दिने यो जातीय संस्था हो भनेर सभापतिहरूलाई निहाल्यौँ भने पनि यहाँबाट हामीले सजिलै बुझ्न सक्छौँ कि असम गोर्खा सम्मेलनले साँचो अर्थमा असममा असमेली गोर्खाहरूलाई लिएर अघि बढेको छ भन्ने कुराहरू हामी बुझ्दछौँ। र पछि गएर हामी समस्या छन् भने ती समस्याहरू पनि बिस्तारै निदान गर्नुको लागि हामी निरन्तर प्रयास गरिरहेको छौँ। हामी यहाँहरूलाई भन्छौँ, यो सभालाई यो भन्न चाहन्छौँ, असम गोर्खा सम्मेलनले के गरिरहेको छ त्यो कुरा हामीले सार्वजनिक तौरमा बयान पनि गर्दैनौँ। हिजो अस्ति हामीले गृहमन्त्रीज्यूलाई, अमित शाहज्यूलाई भेटेर आयौँ, गृह सल्लाहकार गृह मन्त्रालय नर्थ इस्टलाई पनि भेटेर आयौँ, तर के कुरा भयो त्यो हामीले कुनै मिडियामा दिएको छैनौँ। किनभने त्यो मिडियामा दिने बित्तिकै दार्जिलिङको जस्तो असमतिर पनि एउटा हावा आइरहेको छ, जुन चाहिँ तपाईँको अमुकले बोलेको साँप सेतो पनि कालो हो भन्ने जुन चाहिँ एउटा वातावरण छ, त्यो वातावरणले कतै हामीलाई दूषित त पार्दैन, कतै फेरि अर्को जान्ने भएर बिगार्ने त होइन भन्नेमा चाहिँ हामी सचेत हुनु परेको छ। अब यी समस्याहरू जति पनि जाति, गोर्खा जाति, महाजातिमा लागि परेका जति पनि काला बादलहरू छन् ती हटाउँदै गएपछि अब हामी विकासका कुराहरू, जातीय उत्थानका कुराहरू हामीले यो चाहिँ मान्नै पर्छ। गोर्खा महाजातिभित्र भएका सबै जातिहरू, जति पनि जाति छन्, सबैको भाषा, साहित्य, संस्कृति, आफ्नो धार्मिक परिचय, मौलिक अस्तित्व हाम्रो बाँचेको हुनुपर्छ, त्यो पनि सगर्वले बाँचेको हुनुपर्छ। त्यसको लागि हामीले काम गर्ने अर्को योजना तयार पार्दैछौँ। र यहाँहरूले सुनेर अलिक ढुक्क पनि मान्नुहुनेछ, असम गोर्खा सम्मेलनले अहिले हामीले के गरिरहेको छौँ भने अब धेरै कुराहरू हामी जातीय, जब जातिको कुरा गर्छौँ भने असममा रहेका पछाडि परेका जातिहरू हामीले, जस्तै म आज यहाँनिर किराँत धर्म साहित्य सेवा जुन चाहिँ एउटा कति मिठासपूर्ण धर्मसित साहित्य पनि जोडेर जुन एउटा जुन सन्दर्भ छ, जसले कि तपाईँको एउटा अग्रदृष्टि पनि देखाउँदैछ, त्यो अनुशासन पनि सँगसँगै लिएर हिँडिरहेको छ। त्यसो हुँदाखेरि के हुन्छ भने हामीले जे चिज पनि हामीले युवावर्गलाई, नयाँ प्रजन्मलाई दिन सक्छौँ त्यो चाहिँ एकदम चोटिलो हुन्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ र सही गोरेटोमा हामीले युवा प्रजन्मलाई लिएर जान सक्छौँ भने आज त्यो तरिकाको सोचहरू विश्वभरि नै चर्चामा छ या त लागुमा छ। र अहिले अझै त्यहाँभन्दा पनि पछाडिएका जातिहरू छन्, जस्तै तपाईँको दराई भन्ने जाति तपाईँहरूलाई सायद थाहा पनि छैन होला, कतिपय धेरैलाई थाहा नहोला भन्ने लाग्छ। कुमाल भए, माझी भए, अनि पहरी भए, सन्यासी भए, योगी भए, सुनुवार भए, घले, सबैको ओबिसी अन्यान्य पछौटो वर्गमा हामीले संलग्न गर्नको लागि त्यसरी नै एससीमा कामी दमाई सार्कीलाई अन्तर्भुक्तिको लागि हामी लागिरहेका छौँ। र 13 नयाँ जातिहरू जुन चाहिँ के थियो भने पहिला छेत्री भनेर कि त तपाईँको अरू अरू जाति नेवार भनेर उहाँहरूलाई ओबिसी सर्टिफिकेट दिइन्थ्यो, तर अब अहिले कमिसनले पनि दिए। यो तपाईँ कमिसनबाट त्यो हामीले निवेदन गरेको त्यो हामीलाई फेरि पुनः एथनोग्राफिक रिपोर्ट र डेमोग्राफिकको लागि आयो। र यो दीपक सुनुवारज्यू यहाँ हाम्रो छत्रमान सरले चिन्नुहुन्छ, दीपक सुनुवारज्यूले यसलाई लिड गरिराख्नु भएको छ र त्यो अहिले अब हामी जम्मा गर्ने भन्नुको अर्थ के छ भने मैले यहाँहरू सबै बुद्धिजीवी हुनुहुन्छ, यो भन्न खोजेको हाम्रो सोचहरू त्यति पातलो छैन। अब कतिपय कुरा के हुन्छ, हामीले बहुत टाढाको सोचेर काम गरिरहेको छौँ र असममा अब यहाँ तक कि अब अहिले नानीहरूले जुन चाहिँ एउटा नृत्य यहाँ प्रदर्शन गर्नुभयो, त्यो नृत्यमा त्यो रिदम जुन चाहिँ हो र उहाँहरूले डान्स स्टेप मात्रै होइन, त्यो तपाईँको च्याब्रुङ बजाउने जुन ताल हो त्यहाँ चाहिँ कुन प्रकारले ट्रेन भएर त्यो मात्रै सिकाएर एकजना अध्यापकले वा नृत्य निर्देशकले सिकाएर मात्र हुने कुरा होइन, त्यो नृत्यको भाव त्यसको चाहिँ त्यो नानीहरूले पक्कै पनि बुझेको हुनुपर्छ मलाई लाग्यो। किनभने नभए त्यति साह्रो एकुरेट रिदममा त्यो निभाउनु गाह्रो छ। त्यस कारणले त्यो प्रकारले आज भनौँ किराँत सभ्यतालाई यो प्रकारले अगाडि लिएर जानु, यो मसिनो मसिनो कुराहरू पनि तपाईँहरूले चर्चामा ल्याउनु भएको छ। त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले के गर्न सक्छौँ भनेर अनुशीलन गरिराख्नु भएको छ। अझै अगाडि लग्नुको लागि अझै कामहरू भइरहेका छन्, त्यसमा विभिन्न विद्वानहरू छन्। यसमा आशलाग्दो कुरो हामीलाई लाग्छ सिक्किमबाट केही एउटा आशलाग्दो हामीले परिवेश भेटेको छौँ, किनभने हामी सिक्किम गइरहेका छौँ। अहिले त्यहाँनिर ट्राइबल स्टेटसको लागि एउटा कमिटी बनाइएको छ। डाक्टर महेन्द्र पी लामा सरसँग म निरन्तर लागिरहेको छु। तपाईँहरूलाई सुनेर छक्क पर्नुहुन्छ। महेन्द्र पी लामा सर गुवाहाटीमा आउनुभएको थियो। आउँदाखेरि उहाँले एउटा सिक्स सिड्युल अटोनोमस काउन्सिलको लागि उहाँलाई छात्र सङ्घले बोलाइएको थियो। अनि म त्यहाँ भेटेँ, मैले उहाँलाई पहिला पनि भेटेको हो, तर मैले सरलाई भने नेक्स्ट टाइम सर लोकसभामा तपाईँ नउठ्नुहोस् ल, यो मेरो आग्रह छ असम गोर्खा सम्मेलनको सभापति अनुसार। तपाईँ जस्तो विज्ञ व्यक्तिलाई, प्राज्ञ व्यक्तिलाई एउटा फेसबुकमा साधारणभन्दा साधारण, जसलाई जातीय भाव छैन, कसै क्षेत्रको चिन्ता छैन, त्यस्तोले सम्म जे ते भन्छ भने सर तपाईँ लोकसभामा होइन, तपाईँको लागि राष्ट्रपतिद्वारा राज्यसभामा मनोनित गर्ने काम चाहिँ म लिड गर्छु भनेर तपाईँहरू सब पर्नुहुन्छ। सिक्किमको सिएम राजु विष्टजी, विभिन्न संस्थाहरू, दार्जिलिङको कृषक कल्याण समिति, डुवर्स नेपाली साहित्य विकास समितिबाट, देवकोटा सङ्घ, विभिन्न संस्थाहरूसँग हामीले त्यहाँबाट उहाँहरूबाट पनि त्यो विशेष गरी बिटिआर प्रमुखले त्यसमा चाहिँ लामा सरलाई चाहिँ राष्ट्रपतिद्वारा आर्टिकल 80A clause A को क्लज 3 मा उहाँलाई चाहिँ मनोनित गर्नुपर्छ भनेर त्यसमा प्रयास निरन्तर अस्ति हामीले गृहमन्त्रीलाई भेट्दा पनि यो कुरा पनि राख्यौँ। किन राख्यौँ, के कारणले हामी डाक्टर लामा सर दार्जिलिङको मान्छे, सिक्किमको अहिले एडभाइजर हुनुहुन्छ, हामीलाई के खाँचो छ? किनभने स्वार्थ छ हाम्रो। स्वार्थ किन छ भने doctor Lama sir six schedule कमिटीमा 3 वर्ष काम गर्नुभएको, 2005 to 8 उहाँ सेक्युरिटी एडभाइजरी बोर्डमा हुनुहुन्थ्यो, त्यो यहाँहरूलाई थाहा छ। पछाडि मोदी साहबको जुन चाहिँ हाम्रो माननीय प्रधानमन्त्री हुनुहुन्छ, 2047 जुन चाहिँ नर्थ इस्ट प्लानिङ छ देशकै उसमा, नर्थ इस्टको एउटा प्लानिङ उसमा उहाँ चाहिँ एकजना मेम्बर हुनुहुन्छ। यो भुटान क्षेत्रबाट कहाँबाट कुन कस्तो रोड जान्छ, भुटानभित्रबाट कस्तो जाँदैछ, यहाँ यो सबै मलाई थाहा छ, किनभने उहाँले सब डाटाहरू पठाउनु। हिजो कर्णालीमा हुनुहुन्थ्यो दीक्षान्त समारोहमा, हिजो कर्णालीमा नेपालका प्रधानमन्त्री ओली साहब पनि सँगै हुनुहुन्थ्यो र त्यस्तो व्यक्ति उहाँहरूसँग सम्पर्कमा छौँ, गोले साहबसँग पनि हामी सम्पर्कमा छौँ। कुन प्रकारले अहिले जनजातीय मुद्दाको लागि लिड हामी साथमा छौँ। हामी असममा धेरै भुक्नु जरुरी छैन। हामी यहाँ चाहिँ समयमा कसरी तपाईँको मोहर चाहिँ लगाउनु, कुन प्रकारले हामी चाहिँ आफ्नो अधिकार प्राप्ति गर्ने, त्यसको लागि कुट कौशल लिएर हामी अघि बढ्नुपर्छ भन्ने त्यो प्रकारले हामी काम गरिरहेका छौँ। हिजो अस्ति आक्सुको भाइहरूले धरना गर्नुभयो, त्यो धरना एकदम समयोचित थियो, हामीले पनि पूर्ण समर्थन गऱ्यौँ। कस्तो प्रकारले भने हामी उपस्थिति हाम्रो प्रतिनिधि गए पनि भित्रबाट हामीले त्यस विषयलाई, किनभने गृह मन्त्रालयलाई हामीले कुनै दाबी दिएको छौँ भने हामी फेरि यहाँ प्रतिवादमा अघिल्लो पङ्क्तिको व्यक्तिहरू जाँदा त्यहाँ केही अप्ठ्यारो पर्ला भनेर हामी अलिक यसमा बस्यौँ। त्यसपछि चिराङ डिस्ट्रिक्टको जति रिजर्भ फरेस्ट भिलेजहरू छ, त्यो चाहिँ मेच्योर रिजर्भ फरेस्ट जुन चाहिँ प्योर रिजर्भ फरेस्ट छ, त्यहाँ पनि यो सर्वे हुँदैछ। सर्वे भएर त्यो चाहिँ तपाईँको डिरिजर्भ गरेर रेभिन्यूमा ल्याउने अनि त्यो गोर्खालाई पनि त्यहाँनिर पट्टा दिने त्यस्तो खालको प्रोसेस चल्दैछ। त्यसको लागि चाहिँ राजु ढकाल हाम्रै मूल सचिव ओएसडी हुनुहुन्छ। अनि बिटिआरमा अहिले हामी यो भन्न सक्छौँ, बिटिआर सरकार पहिलाभन्दा एकदमै सफ्ट छ। अहिले 4 जना हाम्रो सायद बङ्गाली इएम हुनुहुन्छ, 2 जना आदिवासीको हुनुहुन्छ, 1 जना असमिया हुनुहुन्छ, एकपट्टि माधव छेत्रीजी हुनुहुन्छ, एकपट्टि राजु ढकालजी हुनुहुन्छ चिफको। भनेपछि हामी यो बुझ्न सक्छौँ कि हामीले यस्तो कुनै पनि अप्ठ्यारो छैन जहाँ कि हामी भित्री कोठासम्म पुग्न सक्ने बाटो हाम्रो खुला छ र हामीले कुटकौशल निर्माण गरेर कुन प्रकारले काम गर्ने भनेर। अब यहाँलाई म अरू एउटा कुरा जनाउन चाहेँ, असमको जति पनि बेल्ट एन्ड ब्लक छ त्यो बेल्ट एन्ड ब्लकमा अविलम्ब त्यो फाइल सिएमकोमा पुग्नेवाला छ। अविलम्ब बालीपाडा हामीले उठाइसक्यौँ, बालीपाडामा गोर्खाहरू इन्क्लुड भयो, अब तिराप पनि हुन्छ र अल बेल्ट एन्ड ब्लकमा हामीहरू गोर्खाहरू चाहिँ प्रोटेक्टेड हुँदैछ। अब त्यो एउटा आउँदैछ। त्यसरी नै अब फरेस्टको पनि म यहाँहरूलाई अलिकति आभास एउटा दिन्छु। यो वेस्ट बेङ्गलमा छिरिङ दाहालज्यू, विनय तामाङज्यू र यहाँ राजा भातखुवामा लालसिंह भुजेल खवासहरू यहाँहरूले राम्रो काम गर्नुभएको छ। त उहाँहरूले के काम गर्नुभएको छ भने रिजर्भ फरेस्ट पनि डिरिजर्भ गरेर त्यहाँनिर पट्टा लिएर त्यहाँ अब धेरै दिनको सङ्घर्ष 14 वर्ष उहाँहरू लड्नु भएको र उहाँहरूसँगै हामीले यो कुराहरू बुझेर हामी यहाँ पनि त्यो सुरु गर्न गइरहेको छौँ। अहिले चाहिँ अब एउटा डेभलपमेन्ट के भएको छ भने गोर्खाहरू अदर फरेस्ट ड्वेलर भएको हुनाले साथै गोर्खा असममा चाहिँ ग्रेजियर कम्युनिटी भएको हुनाले असममा च्याप्टर 10मा चाहिँ ग्रेजियर भनेर अन्तर्भुक्ति थियो, अहिले चाहिँ गोर्खामा हामीले संज्ञा परिवर्तन गरेको छौँ। त्यो भएको हुनाले गोर्खाहरूले पनि वान जेनेरेसन चाहिँ उपभोग गर्न पाउनुपर्छ, थ्री जेनेरेसन रोकिनु पर्दैन भन्ने हाम्रो त्यो चाहिँ माग छ। र पोलिटिकली नभए पनि हामीले सुप्रिम कोर्ट यसको लागि लड्न सक्ने एउटा हामीले माहौल तयार पार्दैछौँ। यसको लागि यो लामो लडाइँ हो। त यस्तो खालको कामहरू हामी गरिरहेका छौँ र हामीलाई लाग्छ हामी एक मुष्टमा उहाँ अघि सुब्बा सरले भन्नुभयो, हामी कुनै पनि कुरामा म सधैँ भन्छु, हामी जुन कुरा हामीले अदाय गर्ने हो, जुन कुरा हामीलाई खाँचो छ त्यस विषयमा चाहिँ अन्ततः हामी जातीय संस्थाहरू अब जति पनि बुद्धिजीवी छौँ, जति पनि अब जानकार व्यक्तिहरू छौँ, उहाँहरूले जानेको हामीलाई विनियोग गरिदिँदाखेरि हामीले त्यो सहर्ष थाप्छौँ। र यदि जानेको छैन भने कुतर्क र बेतर्क चाहिँ नगरेर मौन बसिदिँदाखेरि त्योभन्दा ठुलो तपाईँको समर्थन केही हुँदैन। किनभने आज हामी कहीँ बिग्रेको छौँ भने कुतर्क बेतर्कले नै बिग्रेको छौँ। अब म यहाँहरूलाई भन्दछु, यहाँ विशेष गरी हाम्रो छत्रमान सुब्बा सर जान्नुहुन्छ, अहिले नारी अधिकारमाथि धेरै कुराहरू विश्वभरि चर्चित छ, तर जहाँ जहाँ नारी अधिकार तपाईँको बहाल छ, नारीलाई कसैले अधिकार दिनको लागि लाइसेन्स वर्ल्डमा दिएको छैन। एउटा सभ्य समाज यदि उभिनु छ भने त्यहाँ नारीको पनि उत्तिकै भूमिका हुनुपर्छ भन्ने पो मान्यता हो। यहाँ कसैले अधिकार दिने त कसको छ यहाँ सर्टिफिकेट भन्नुहोस् त, कसैले लिएको छ नारीलाई अधिकार दिने? होइन। त्यसरी नै मैले यदि अधिकार प्राप्त गर्नु छ भने म पनि संयमी हुनु पर्यो, धैर्यशील हुनु पर्यो। विषयप्रति सबैभन्दा यहाँ धेरैले सिको दिनुभयो, नानीहरूप्रति म विशेष गरी भन्छु वा हामीले जे पनि डिल गर्छौँ भने हामीले ज्ञान पेल्ने मात्रै होइन, हामीले पहिला कसको के व्यथा छ त्यो चाहिँ हामीले सुन्नु जरुरी छ। फेरि आएको लाग्छ, आफैले आफैलाई चिनौँ र आफूले आफूमा परेको कुराहरू कुन प्रकारले हामीले त्यसको समाधान गर्न सकिन्छ। त्यसमा चाहिँ चाहिएको सही मान्छेको हामीले सल्लाह लियौँ, सुझाव लियौँ, त्यस प्रकारले अघि बढ्यौँ भने निश्चय। र मैले भने समग्रमा गोर्खा महाजातिको भएर हामीले धेरै कामहरू गर्दैछौँ, गरिसक्यौँ पनि भन्दा पनि अत्युक्ति नहोला। अब एक वर्षभित्र सकिन्छ नै। त्यस पछाडि जातीय उत्थानका कुरा छन्, धेरै गुनासोहरू पनि हामीप्रति छन् विभिन्न जातिका, विशेष गरी असममा कतिपय लिम्बू यो महासङ्घका साथीहरूको पनि कतिपय गुनासोहरू हामी सुन्न पाउँछौँ, हामी बुझ्दछौँ।
हामी दोकान
त्यो हामीमाथि उहाँहरूको भरोसा हो, त्यो गुनासो हामीप्रति त्यो खालको आक्षेप होइन, त्यो हामीमाथि भरोसा हो।
चामल पाइन्छ अरे दोकानमा। बिहान त छिटो दोकानै खोलिरहेको हो। होइन, यता लाग्नु अब निकै लाग्ने रहेछ नि त है। चामल पाउँदैन अरे नि होइन,
तर हामी सचेत छौँ, सजग छौँ, कुन बेला के काम गर्नुपर्छ त्यसको लागि चाहिँ हामी चाहिँ सुतेर बसेको छैनौँ।
उठेकै हो। यही हो
त्यो बेलामा हामी निश्चय पनि त्यसमा चाहिँ अघि बढ्नेछौँ। र समग्रमा गोर्खा असमको परिप्रेक्ष्यमा गोर्खा महाजाति जस्तै बङ्गाल र असममा भिन्दै छ, दार्जिलिङ र तराई डुवर्समै भिन्दै छ भनेपछि बङ्गालमा बङ्गाली भाषा भनेपछि तर्काउने छ, असममा असमिया भाषा भनेपछि हामीले झन् त्यो चाहिँ तपाईँको आत्मामा लिने कुरा छ। त्यसकारणले यहाँको दुईटै राजनैतिक परिप्रेक्ष्य होस्, सामाजिक परिप्रेक्ष्य होस्, त्यो अलिक भिन्दै छ। त्यसकारणले यहाँको व्याकरण अलिकति भिन्दै छ त त्यही व्याकरण अनुरूप हामीले उत्तर खोज्नुपर्छ, त्यसको सही उत्तर। र यसमा चाहिँ हामी असम गोर्खा सम्मेलन हामी सँगै सहकार्य गर्न सबैसँग एकदमै तत्पर छौँ। र यसमा चाहिँ अब विभिन्न यहाँ म अलिक खुलस्त पनि पारिदिन्छु, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो स्वार्थ सिद्धिको लागि पनि कतिपय जातिहरूलाई तपाईँको कतिपय समूहहरूलाई के गर्छन् भने उहाँहरूले उचालिदिने उ गर्ने। त्यही नारी वर्गको मैले कुरा गर्दै थिएँ। अहिले नारी वर्ग के भएको छ भने सही अर्थमा नारी तपाईँको अधिकारको कुरा होइन, त्यसमा चाहिँ त्यो पुरुष वर्गसित न्यु खोज्ने चाहिँ बढी हुन्छ, यसो हामी हेर्छौँ नि त। त्यसले गर्दाखेरि के गर्छ भने त्यो उचालिदिएर त विषयलाई चाहिँ तपाईँको अर्कोतिर तर्काउने त्यो चाहिँ धेरै हुन्छ। त्यो हाम्रो जस्तै हामीले यहाँनिर किराँत धर्मको कुरा गरेको छौँ भने हामीलाई किराँत धर्मबाट पनि अरूतिर कसरी तान्ने, कसरी चाहिँ यो एकतालाई चाहिँ भाँच्ने, त्यसमा पनि एकदमै लागिरहेका छन्। त्यसमा कतिपय ठाउँमा सफल पनि भएको छ। त्यसमा पनि हामी सचेत हुनुपर्छ। हामीले आफ्नो मौलिक अस्तित्व, मौलिक अब धर्म भनेको नै आफ्नो जीवन अस्तित्व हो, आफ्नो परिचय अस्तित्व हो, त्यो हामीले कहिल्यै बिर्सिनु भएन। त्यही अनुरूप हामी अघि बढ्नुपर्छ। अब भनेकै छन् विभिन्न विद्वानले भनेका छन्, आफ्नो यदि मौलिक अस्तित्व हरायो भने त्यो मान्छेको परिचय नै हराउँछ। त्यस कारणले हामी एज ए गोर्खा त्यो एउटा भिन्दै पाटो भयो र म एकजना भुजेल भएको नाताले, एकजना लिम्बू भएको नाताले, एकजना तामाङ भएको नाताले हाम्रो जुन एकदम सगर्वको सित हामीले भन्न सक्ने परिचय त्यो सबैको बाँचेको हुनुपर्छ। र त्यसमा चाहिँ हामी असम गोर्खा सम्मेलन सदैव तत्पर छौँ, सजग छौँ, सचेत छौँ। र यहाँहरूले निम्ताएर दुई शब्द सेयर गर्ने जुन अवसर दिनुभयो र विभिन्न विद्वानहरूलाई सुन्ने हामीले जुन अवसर पायौँ, त्यसको लागि एकदम अन्तर्हृदयबाट सबैप्रति धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ नै विराम दिँदैछु। धन्यवाद।
तागेरानी हुमाङ सेवारो। सर्वप्रथम यहाँ उपस्थित सबैलाई सेवारो भन्न चाहन्छु र मञ्चमा आसीन आफ्नो आफ्नो अवदामा रहनुहुने व्यक्तित्वहरूलाई पनि म एकै मुष्टमा है सेवारो भन्दै म एउटा यहाँ नारीले पनि केही कुछ बोल्नुपर्छ भन्दा है तपाईँहरूको अगाडि यहाँ म सामु आइसकेको छु है। म पनि एउटा सिक्ने क्रममा छु, सिक्दैछु है। आज म यहाँ एउटा बेसमा उभिने म एउटा कोसिस गर्दैछु र तपाईँहरूको अनुमति लिँदै म दुई शब्द मन्तव्य राख्न गइरहेछु। म प्रतिबाट भुल त्रुटि भए अगाडि नै म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। म एउटा नारी भएर नारीकै कुरा गर्नुपर्छ। नारी एक जननी हुन्, नारी एक सृष्टि हुन्, नारी एक स्नेहकी खानी हुन्। किराँत धर्म दर्शन अनुसार सृष्टिमा सर्वप्रथम नारी नै थियो, जसलाई मुजिना खियोङना भनिन्छ। त्यसपछि मात्र मानव सभ्यता सुरु भएको मानिन्छ। तागेरा नेवा भुमाङ जो हामी भनेर मान्छौँ है, उहाँ नै हाम्रो सर्वश्रेष्ठ माङ हुनुहुन्छ। यदि तागेरा नियो भुमाङले सृष्टि मतलब यो नारीलाई सृष्टि नगर्नु भएको थियो भने आज हाम्रो समाज अस्तित्वविहीन हुन्थ्यो। त्यसैले हामी नारी जाति है अघि बढ्नुपर्छ। हामीले हरेक क्षेत्रमा हामीले हरेक कुरा सिक्ने कोसिस गर्नुपर्छ, अघि बढ्नुपर्छ है। हामी आमा जाति एउटा नारी एउटा पहिलो शिक्षिका पनि हौँ है। हाम्रो घरको सबै सदस्यलाई समेट्ने, अब हाम्रो परिवारहरूलाई सम्हाल्ने, छोराछोरीहरूलाई हामीले सानैदेखिको है हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति के हो भन्ने कुरालाई सिकाउने जगेर्ना गरेर हामीले नराम्रो कुरा के हो, राम्रो कुरा के हो भन्ने कुरालाई हामीले उहाँहरूलाई बुझाउँदै अघि बढ्नुपर्छ। त्यस्तै नारीको है रूप महत्त्वभित्र महागुरु फाल्गुनन्द लिङ्देनज्यूले पनि नारी स्वतन्त्रताबारे धेरै ज्ञान दिएर जानुभएको छ। जस्तै एकै कोखमा जन्मेका छोराछोरीप्रति हक अधिकारमा हैन सबैलाई बराबर गरिनुपर्छ। जति पनि आफ्नो चल अचल सम्पत्ति छ त्यो पनि बराबरी बाँडिनु पर्छ भनेर महागुरुले पनि हाम्रो स्त्री जातिलाई सदैव अगाडि सार्नु भएको छ। र नै आज म एउटा स्त्री भएर, म एउटा किराँती छोरी भएर म गर्व मान्छु। हामीलाई यो धर्मले धेरै ज्ञानहरू, धेरै कुराहरू सिकाएको छ है। मुन्धुम दर्शनहरूमा प्रति सिक्ने एउटा मौका दिएको छ। मुन्धुमहरू पनि हामीले सामाजिक मुन्धुम पढ्ने मौका पनि हामीले पाएको छौँ र हाम्रो महान तपस्वी महागुरुलाई हामी धेरै हामी नमन गर्दछु है। र जति पनि यहाँनिर आज है धेरैजना हुनु चाहिँ भेला हुनुपर्ने थियो, भेला त हुनुभएको थियो, तर हामीमा समय नै हुँदैन है कसैलाई कसैलाई सुन्नु। हामी जहीँ पनि जुनै सेक्टरमा जाउँ, एउटा केही त्यहाँबाट प्रत्येक व्यक्तित्वकोबाट हामी दुई चार जस्तै कुरा वचनहरू सुन्छौँ भने त्यो वचनहरूले पनि हाम्रो जीवनमा धेरै फरक पर्न जान्छ। हामीले सुन्नुपर्छ, सिक्नुपर्छ। हामीमा एउटा यो सुन्ने शक्ति हुनुपर्छ। हामी 3-4 घन्टा पनि कसैलाई सुनेर बस्न सक्दैनौँ र हामी यो हाम्रोमा एउटा पेसेन्स नै छैन भने हामीले आउने जीवनमा के गर्नु सक्छौँ है। हामीले एउटा उदाहरण भएर हामीले यो कुराहरू सिकेर प्रत्येक आउने भावी सन्ततिलाई हामीले अगाडि बढाएर लानुपर्ने होइन। मलाई चाहिँ यस्तो लाग्छ, म हरेक कुरामा म सिक्नु चाहिँ म अगाडि नै बढ्छु, नजाने तापनि है। अब कसैले नसिकी जान्दैन, सिकेर आएको कोही पनि हुँदैन। त्यसैले हामी सिक्नु चाहिँ हामी छोड्नु हुँदैन। राम्रो धेरै कुरा अब यसरी हामीले कुनै मञ्च पाएर है, मैले आज जानी नजानी बोले तापनि मैले यो एउटा कन्फिडेन्ट मैले यहाँबाट लिनु सक्छु है। बारम्बार मैले यस्तो स्टेज पाएँ भने म पनि एउटा कन्फिडेन्ट तरिकाले भोलि गएर सिकेर बोलेर मलाई हेरेर त प्रायःले पछ्याउनु अब एउटा उदाहरण हुनसक्छ। र जति पनि घरको आमा महिलाहरू छौँ हामीमा भरपुर हामीसँग एउटा क्षमता छ, जो चाहिँ हामी घर परिवारलाई सम्हालेर, छोराछोरी सम्हालेर, समाजलाई सम्हालेर, संस्थाहरू सम्हालेर पनि 24 घन्टाभित्र हामीले थोरै समयलाई बचाएर धेरै ठुलो कामहरू गर्न सक्छौँ है। त्यो गर्ने मौका पाउँदा हामीले गर्नुपर्छ। र आज यहाँनिर धेरै आमाहरू हुनुपर्ने थियो। हामी जहिले तहिले घरको काममा मात्रै व्यस्त रहन्छौँ, मेरो यो काम बित्यो त्यो काम बित्यो भन्छौँ होइन। तर काम भनेको त हाम्रो जीवनभरि नै हो नि त, हामीले यो काम त कहिले पनि सकिँदैन होइन। र जो चाहिँ आज यति यो आसामको ठाउँमा होइन, कमिटीले यति कति दिन लगाएर दुःख गरेर यत्रो पण्डाल बनाएर यस्तो रहराइ लाग्दो यति राम्रो चेयरहरू कुर्सीहरू सजाएर धेरैजना आएर बसेर सुनिदिनु भनेर है, कतिवटा कुरा अब ज्ञानको कुराहरू लिनु यस्तो व्यक्तित्वहरूलाई बोलाएर तपाईँहरूको माझ यत्रो कार्यक्रम गर्नुभयो र अहिले एकदमै कुर्सी खाली छ, सबैजना आफ्नो आफ्नो घरमा गएर सायद घरको कामहरू गर्दै होला, कोही चारो पकाउँदै होला, कोहीको गाईको दानाहरू पकाउँदै होला होइन। हाम्रो त कामै त बित्छ नि होइन, तर यो काम भनेको त हाम्रो लाइफ टाइम हो नि। आज एक दिन त सबैले त्यो कामलाई पर सारेर यहाँ आउनु पर्थ्यो होइन। यो यहाँनिर जति पनि यहाँ कमिटीले गर्नुभएको यत्रो दुःख गरेर सबै अब महानुभावप्रति एउटा राम्रो कुरा जाओस्, राम्रो एउटा न्युज जाओस्, एउटा सूचना जाओस् भनेर गर्नुभएको चाहिँ अलिकति व्यर्थै गयो जस्तो पनि मलाई लाग्छ है। र म अब ज्यादा त के भन्नु होइन, अब हामी नारी जाति है सबै कुरामा हामी अघि बढ्नुपर्छ, धेरै कुछ हामीले सिक्नुपर्छ। हामीले सुरुवात नगरी, हामीले केही पनि गर्न सक्दैनौँ होइन। म सक्दिनँ, म जान्दिनँ, मलाई सरम लाग्छ भन्दाखेरि भनेर चाहिँ हामीले यो कुरालाई नै हामीले पहिलो प्राथमिकता दिएर चाहिँ हामी अघि बढ्नु नसकेको हो। हामीभित्र भएको एउटा हामीलाई नै एकदम विकट गर्ने एउटा मानव छ जो चाहिँ तिमी सक्दैनौ, सरम लाग्छ, तिमी नगर भन्ने त्यो भित्रको हामीभित्रको त्यो मानवलाई जितेर हामी सदैव पोजिटिभ एउटा धारणा राखेर हामी अघि बढ्नुपर्छ भन्दै मैले सायद धेरै समय लिएँ होला है, माफी चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। नोगेन आसेवारो आसेवा।
सबैमा नमस्कार टक्राउँदै यस धार्मिक अनुष्ठानलाई यति सुन्दर प्रकारले सजाएर ल्याउनु हुने यस आयोजक समितिलाई पनि मेरो तर्फबाट अन्तर हृदयबाट उहाँहरूलाई नमन गर्दै उहाँहरूलाई हृदयको धन्यवाद दिँदै दुई शब्दमा यहाँ बोल्न चाहन्छु। यहाँ पाल्नु भएको विभिन्न स्टेट्सबाट आउनुभएको अतिथिगण लगायत हाम्रा यस वरिपरि भेगका यस धर्मलाई अगाडि बढाउने सोच र चिन्तन लिएर आउनुभएको अतिथि र अगाडि मञ्चमा बसेर यस समयसम्म पनि धैर्य राखेर सुनिदिनु हुने सबै दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। म राम्रो वक्ता त होइन, तर काहीँ लाइन परेको ठाउँमा मलाई पनि एउटा पालो परे जस्तो मलाई लाग्यो। तर भन्ने कुरा मौका हुँदाखेरि भनिदिनुपर्छ। अरे अलिकति अगाडि एउटा चेली हाम्रो उहाँ सिक्किमदेखि आउनुभएको, उहाँले पनि नारीको बारेमा केही कुरो गर्नुभयो र हामी पनि जबदेखि हामीले म आफ्नो परिचय अलिकति दिनुपर्छ होला, किनकि आफ्नो परिचय दिएर दुई शब्द अगाडि बढाउँदा अलिकति कुरोलाई गहकिलो हुन्छ कि भन्ने म सोच राख्दछु। म सुरज घिमिरे, अघि अगाडि उहाँ सुब्बा साहबले भन्नुभएको थियो आफ्नो परिचय मौका पर्दा दिनुपर्छ र अगाडि बढाउनुपर्छ। म युनाइटेड गोर्खा पिपुल्स अर्गनाइजेसनको एउटा कर्मी हुँ, जुन संस्थालाई हाम्रो देशलाई विद्रोही सङ्गठन भनेर चिनिन्थ्यो। त्यस विद्रोही जसले हामीले कलम सँगसँगै कदम सँगसँगै हामी सुभाष चन्द्रको पनि फलोवर हौँ र हामी यस नीतिमा हाम्रो जुन आजाद हिन्द फौजमा हाम्रो सन्तान जुन शहीद हुनुभएको थियो, जसको स्ट्याचु आज पनि लागिरहेको छ, गाउँठाउँमा लागिरहेछ, मैले नाम भनिराख्नु पर्दैन होला। त्यस वीर वीराङ्गनाका हामीले फलोवर गर्दा गर्दै हजुरहरूले कलम समात्नुभयो भने हामीले पनि बन्दुक समातेका थियौँ। समयकाल परिवर्तन भए आएपछि हामीले धेरै कुरो लालचना सदा सधैँ सदा सधैँ जब स्थिति राम्रो भएर आयो तब हामीले 2022 को दिन 27 जनवरी यस भारत सरकार आसाम सरकारको अगाडि हामीले 400 भन्दा अधिक हतियार लिएर 254 जना भाइहरूलाई लिएर यस सरकारको अगाडि सरेन्डर गरेका हौँ। त्यसपछि हामीले एउटा सोच बनाएका छौँ, हाम्रो समाजलाई कसरी अगाडि बढाउने हो त। जब सरकारले हामीलाई दुई चार कुरालाई निर्देश दिएर हामीलाई काम गराउँदै जानुभयो, त्यस पछाडि हामीले सबभन्दा पहिला नारीमाथि काम गर्ने सोच्यौँ। आमा, जसले हाम्रो घरको सब कुछ सम्हाल्ने म्यानेजमेन्ट गर्ने एउटा ताकत रहेकी नारी, जसलाई हामीले अघि बढायौँ भने तपाईँहरू अलिकति क्लुलाई सोच्ने कोसिस गर्नुहोस्। एउटा नारीले जब विवाहित भएर जब she when get married, उहाँ आफ्नो घरमा आउँदाखेरि एउटा सम्पूर्ण अर्को घरलाई सम्हालेर त्यो घरलाई अगाडि बढाएर लानुहुन्छ। तर जब उहाँले आफ्नो जुन घरबाट आउनुभएको त्यस घरपट्टि जाँदाखेरि म माइत जान्छु, मलाई दुई चार पैसा चाहिन्छ भन्दाखेरि त्यसै घरका मान्छेले तँलाई के घरिघरि माइत जानु पर्यो, वर्ष दिनमा एक दुई खेप जाँदा हुँदैन भन्ने खालको शब्दहरू हुन्छन्।
मतलब उहाँले दुई पैसा माग्दाखेरि त्यहाँनिर दुई शब्द सुन्नुपर्ने स्थिति हुन्छ। त्यस पछाडि हामीले ठाउँ ठाउँमा जब सुन्यौँ यस्ता कुराहरू, हामीले फेस गर्यौँ र हामीले नारीको सशक्तिकरण बनाउने, हामीले स्किल्ड लेबर ट्रेनिङ गराउने, हामीले नारीलाई कसरी हुन्छ एम्पावरमेन्ट गर्ने हामीले सोच राख्यौँ र हामीले 6 महिनाभित्र कसरी हुन्छ हजारौँ नारीलाई हामीले एक एकवटा विद्या दिएर हामीले उहाँहरूलाई कार्यान्वयन गराउने कोसिस गर्यौँ र हामीले अहिले 1000 टार्गेटको बिचमा हामीले अहिलेसम्ममा हामीले 554 जनालाई हामीले ट्रेनिङ गराइसकेका छौँ। कसैलाई डायरी फार्मिङको अन्डरमा हुन्छ कि कसैलाई ब्युटी पार्लरको कोर्स। अहिले अलिकति अगाडि मैले बहिनीहरूलाई देखिरहेको थिएँ जसले ब्युटी पार्लर कोर्स सिकेर आएर दुई चार ठाउँमा उहाँहरूले ब्युटी पार्लर खोलेर आफू स्वावलम्बी हुनुभएको थियो। मैले सोचेको थिएँ उहाँहरू अलिक देरी बस्नुहुन्छ, मौका परेछ भने दुई चार कुरा गर्नेछु भनेर, तर उहाँहरू अहिले देख्न पाइनँ मैले, यो कुरो दुःख लाग्यो। र यसरी नै हामीले मौरी पालनको ट्रेनिङहरू पनि हामीले आफ्ना दिदीबहिनीहरूलाई गराएका छौँ। हामीले पनि सक्यौँ भने तपाईँहरूले पनि सक्नुभयो भने नारीको सशक्तिकरणको बारेमा काम गर्नुहोस्। जब नारीको हातमा पैसा, फाइनेन्सियल पावर आउँछ, घर दर्बिलो हुन्छ। छोरा मान्छे कमाउन जान्छ, महिना दिनपछि पैसा लिएर आउँछ, तर जब छोरी मान्छेको मेन्टली प्रिपेयर भएको हुन्छ, उहाँले राम्रो धर्मको पनि झगडा गर्नुहुन्छ, राम्रो घरको पनि झगडा हुन्छ र आफ्नो नानीलाई पढाउने फिसको पनि आफूले झगडा गर्नुहुन्छ। यो चिजहरू यहाँ बसिरहेको दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि समयमा केही पनि स्किल्ड लेबरको स्किल ट्रेनिङहरूको सुविधा परेछ भने म यति पढेको छु, म यति धनी हो नसोचेर आफूलाई एकदम हर कुरोमा स्किल गराउने कोसिस गर्नुहोस् र जुन घरमा जानुहुन्छ त्यो घरका मान्छे, त्यो समाजलाई पनि त्यो कुरो सिकाइदिनुहोस् भन्ने मेरो बिन्ती छ। मैले आज यो धर्म अनुष्ठानमा मैले सङ्ग्रामी कुराहरू गर्नु हुँदैन, मेन्टली म त्यही टाइपको मान्छे हो, मेरो सोच बोली त्यस्तै आउँछ, काहीँ मैले अनर्थ बोलेछु भने माफ चाहन्छु। तर हामी केवल जाति जाति होइनौँ, हामी त महाजाति, त्यसैले त हामी गोर्खा जाति। हाम्रो बिचमा विभाजन आउनु हुँदैन, हाम्रो बिचमा सानो सानो त लिम्बू त तामाङ त फल्ना भन्नु हुँदैन। हामी त गोर्खा जाति हो। एकमुष्ट आफ्नो धर्म ठाउँमा पारेर जसरी पनि हुन्छ हामीले झगडा गरेर लानुपर्छ, हाम्रो परिचय दिनुपर्छ। हिजो अस्तिको दिन मात्रै आसामका स्पिकर, आसाम एसेम्ब्लीका स्पिकर विश्वजित सरले के भन्नुभयो, तपाईँहरूले यो अनुष्ठान पातेर बहुत राम्रो काम गर्नुभयो। उहाँले अलिकति नेपाली, अलिकति आसामी, अलिकति अरू भाषा मिलाएर हामीलाई सुनाउनु भयो। हजुरहरूले सुन्नुभयो कि भएन? मैले त साह्रो ध्यान लगाएर त्यो कुरो सुने। उहाँले भन्नु, म किराँत धर्मको एउटा अनुष्ठान गर्न चाहन्छु शङ्करदेव कलाक्षेत्रमा गुवाहाटीमा, अरू अरू पनि जातिका मान्छेलाई निम्ताउन चाहन्छु, तपाईँहरू लिम्बूहरू तयार हुनुहोस्, किराँतीको परिचय दिउँ भनेर भन्नुभयो। यो सानो कुरो होइन। आसाम लेजिस्लेटिभ एसेम्ब्लीको स्पिकरले बोल्नु मतलब एउटा सरकारले बोलेको कुरो हो र त्यस कुरोलाई हामी फलो गरेर त्यो चिजलाई हामीले कसरी हुन्छ हामीले टुङ्गोमा पुर्याउने कोसिस गरौँ। र आजदेखि नै हजुरहरूलाई म सहित लगाएर आह्वान गर्न चाहन्छु, हाम्रो गुवाहाटीको राजधानी, आसामको राजधानी गुवाहाटीमा शङ्करदेव कलाक्षेत्रमा छिटोभन्दा छिटो यो किराँत धर्मको अनुष्ठान होस्, त्यहाँ हाम्रो परिचय होस्, त्यस बिचको गोर्खा जातिको एउटा राम्रो काम हुनेछ भन्ने म विश्वास गर्दछु। सायद मैले जानिनँ होला, सुनेका कुरा मैले भने, कहीँ मेरो गल्ती भएछ भने फेरि माफी चाहन्छु। मेरो चेलीबेटी, मेरो आमागण, मेरो मातृशक्तिलाई आफ्नो शक्तिको प्रदर्शन देखाउनुहोस् भन्ने गुहार चाहन्छु। अस्तिको दिन बेलुका म त्यहाँ गेटबाट पस्ने बित्तिकै त्यहाँ छेउमा एउटा चेलीले आफ्नो पहिरन बेच्दै हुनुहुन्थ्यो। म आफ्नो अहिले ढल्केर हेरिदिनुहुन्छ, अलिक मोटी मोटी हुनुहुन्छ गेटको छेउमा। उहाँलाई मैले सोधेँ, यहाँ सबैभन्दा सस्तो टोपी के छ दिदी बहिनी, मलाई दिनुहोस् न मैले भने। उहाँले भन्नुभयो सस्तो लानुहुन्छ र भन्नुभयो। मेरो सस्तो र महँगो होइन, मेरो शिरको ढोपी नै सबैभन्दा महँगो हो, त्यसको दाम गरिँदैन।
देवी खै उहाँ तपाईँहरूलाई सामान गर्छ अरे, सामान गर्ने अलिकति ढिलो भएछ, हिँड्नु अब।
तर उहाँलाई मैले भने कति लिनुहुन्छ भन्दा उहाँले 150 भन्नुभयो। म हेर्नुहोस् न, यस्तो दारी सारी पलाएको साधु टाइपको मान्छे, म कहाँ त्यत्रो दिन सक्छु र अलिकति त्यो गर्नुहुन्न दाम घटाइ भन्दाखेरि, होइन तपाईँले बहनी मात्रै गरिदिनु भयो, 100 रुपियाँ दिनुहोस् न भन्नुभयो।
म सामान गर्छ अरे देवीलाई चढाउनुहोस् माथि, माथि चढाउनु देवीलाई।
उहाँले कसलाई टोपी दिनुभयो उहाँले चिन्नै सक्नु भएन, तर उहाँले दिएको टोपीको मूल्याङ्कन 100 रुपियाँ होइन। यो टोपीको मूल्याङ्कन कसैले संसारको तागतले गर्न सक्दैन। यो टोपी सधैँभरि मेरो शिरमा झल्किनेछ। र म यो सभामा यो अनुरोध गर्न चाहन्छु हजुरहरूलाई, जस जसले पनि आफ्नो पहिरन हाम्रो कल्चर कस्टम्स बेच्नु भएको छ, यहाँ सभामा आउनु भने प्रत्येक व्यक्तिले उहाँहरूलाई आदर सम्मान गरेर केही न केही किनिदिएर घर लगिदिनुहोस्। यही नै उहाँहरूलाई हाम्रो सम्मान दिएको हुन्छ, उहाँको टोपीको मूल्याङ्कन त्यहीँ हुन्छ भन्दै मैले दुई कुरोलाई यहाँ बाणी गरेँ, काहीँ भुल गरेन माफ चाहन्छु। यति नै भन्दै मैले जे सके मैले बोलेँ। आउने दिनमा मातृशक्तिको जगडा गरौँ भन्दै अनुरोध गरेँ। धन्यवाद।
तपाईँलाई आउनुहोस् न, खै आउनुहोस्
होइन पर्दैन, होइन
होइन, आउनु आउनु,
आउनुहोस् न,
यहाँ फोटो खिचौँ न।
हाम्रो हर्कबहादुर सर हुनुहुन्छ हो, उहाँ अघि भुल भयो।
होइन, हुन्छ हुन्छ।
र यसै गरी आजका सभाका सभापतिका अनुमति लिँदै हजुरहरूप्रति यस सभामा उपस्थित भई सम्पूर्ण भारतभरि छरिएर बस्नुभएका किराँत धर्महरूबाट हजुरहरूलाई विशेष नमस्कार सेवाहरू भन्न चाहन्छु। र सर्वप्रथम यहाँ धेरै बुद्धिजीवीहरूले हजुरहरू समक्ष मिठा मिठा कुराहरू र धार्मिक कुराहरूलाई सबै उहाँले पस्किसकिदिनु भएको छ र म पनि केही त्यसमा जोडेर हजुरहरू समक्ष एक दुई कुराहरू मेरो धर्मको विषयमा बोलिदिने मेरो पनि अलिकति मौका पाउँदा हजुरहरूलाई राख्न चाहन्छु। त्यसमा केही भुल त्रुटि हुन सक्छ र भन्दै आफ्नो परिचयलाई पनि हजुरहरू समक्ष म राख्न चाहन्छु। र सर्वप्रथम हाम्रा भारतमा प्रथम किराँत धर्म तथा साहित्य उत्थान सङ्घका समितिका अध्यक्षको हैसियतबाट हजुरहरूलाई मेरो यो मञ्चबाट जानकारी दिन चाहन्छु। र सर्वप्रथम हामीले सबैले बुझेका छौँ धर्म के हो भन्ने र धर्मले के गर्छ र कहाँ पुर्याउँछ भन्ने। र त्यसै गरी हामी किराँतमा आज सम्पूर्ण एक भई अगाडि बढौँ भने यस आश्रमको प्राङ्गणमा उपस्थित भएछौँ र सम्पूर्णलाई म यही आह्वान गर्न चाहन्छु, हामी विश्व शान्ति मानव एकता भएर हामी यो धर्मलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो हजुरहरूप्रति आशा राख्दछु। र सबैले बुझ्नुपर्ने स्थिति आइसकेको छ र हजुरले यो कुराहरूलाई बुझिसक्नु भएको छ। तर हाम्रा किराँत जातिहरूले अलिकति अल्मलिएको जस्तो पनि लाग्छ, तर त्यसरी हामी अब उसो अल्मलिनु हुँदैन। हामीले निरन्तर हाम्रो धर्मलाई अगाडि बढाउनुपर्छ, किनभने हामी किराँतीहरूभन्दा यहाँ अन्य जातिहरूले हाम्रो विषयवस्तुहरू, हाम्रो इतिहासहरू बुझिसक्नु भएको छ। तर हामी भने खालि खाने र अर्काको कुरा काट्नेहरू मात्रै अगाडि बढाउने प्रयास गर्छौँ। धर्मलाई कसरी अगाडि बढ्ने भन्ने विषयलाई कसैले पनि हाम्रो किराँतीहरूले आजसम्म यस विषयमा भित्रिया रूपबाट मनले कसैले पनि उठाएको छैन। र त्यसैले अब उसो हामीले पनि हाम्रो धर्मलाई भारतमा दर्ता गराउनु पर्छ, सरकारलाई हाम्रो धर्म चिराउनु पर्छ भनेर हामीले यस उद्देश्य लिएर हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र त्यसैले हजुरहरूलाई बार बार भनिरहेका छौँ, हामीले धर्मलाई मात्रै नाम गरेर कर्म चाहिँ अर्कोतिर गऱ्यौँ भने हामीलाई मागले त उसै पनि हामीलाई दण्ड दिन्छ भनेदेखि समाजले पनि तपाईँहरूलाई, कानुनले पनि दण्ड दिन्छ। र त्यसैले म भन्छु, धर्म भनेको हाम्रो एकदमै महत्त्वपूर्ण एउटा, हामी यस भूमिमै हामी आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो लिपि लिएर आएका हामी जाति हौँ। त्यसैले हामी यस हाम्रो भारतमा पनि अब उसो हामीले धर्मलाई सरकार समक्ष हामीले अगाडि बढाएर हाम्रो मान्यता दिनुपर्छ भन्ने हामी पनि उहाँहरूलाई एउटा निवेदन दिनुपर्छ भन्ने आशा राख्दै हजुरहरूलाई म यही धार्मिकको दुई चार शब्द हजुरहरूप्रति राख्न चाहन्छु। र समयको अभावले धेरै कुरा हामीले बोल्न सक्दैनौँ जस्तो लाग्छ, किनकि आउने वक्ताहरूले पनि हजुरहरू समक्ष केही राख्नुहुन्छ होला भनेर मैले हजुरहरूलाई विशेष गरी धर्मलाई एकजुटमा जोडिनुपर्छ भन्ने मैले आह्वान गरेको छु। र हाम्रो धर्म भनेको यस्तो पवित्र हो, कुनै हामीले जातपात, हामीले यो जात त्यो जात भन्ने हुँदैन। जुनै जातले पनि हाम्रो धर्ममा आउनुको लागि हामी उहाँहरूलाई स्वागत जनाउँदछौँ। हामी सबैलाई हामीले उहाँलाई मान्नेछौँ र हाम्रो धर्ममा कसैले पनि जातपात र यो तल यो माथि भन्ने हाम्रोमा उद्देश्य छैन। हामी सम्पूर्ण जातिहरूलाई हामी एक मञ्चमा हौँ भन्ने र विश्व शान्तिलाई कायम राखौँ भन्ने मेरो यो नाराको साथ यो धर्मलाई अगाडि बढाउँ भन्दै मेरो यो छोटो वक्तव्यलाई हजुरहरूप्रति यही अन्त गर्न चाहन्छु। सबैलाई सेवारो सेवान्ने,